लेख्नुहोस् त, थोरै च्याट बक्समा लेखौँ, त्यसपछि हामी यहाँ सुरु गरिहाल्छौँ है, हामी सुरु गरिहाल्छौँ है। सेयर गर्छु होइन। च्याट बक्स खोल्नु त खासै दामी लागेन sir, very tough, too tough, very complex. ल है त, ल हेरौँ है। ल इङ्ग्लिसमा थियो भन्नुभएको छ, यत्तिकै आयो भने ठिकै हो, कस्ता आउने हुन् 23मा, बजारको माग हजुर टफ थियो, फर्स्ट टाइम एक्जाम दिएको सर अलमल्ल परेँ भन्नुभएको छ, नेपालीमा भए राम्रो हुन्थ्यो। अब हेर्नुहोस् है, नेपाली हेर्नुहोस्, आइक्यू हामी अफिसर लेभलकै एक्जाम दिन लागिरहेको छौँ धेरै साथीहरूले भनेदेखि अब अफिसरमा त इङ्ग्लिस आफै के छ सोध्छ, इङ्ग्लिसकै पनि प्रश्न सोधिरहेको हुन्छ भने आइक्यू नेपालीमा इङ्ग्लिसमा भनेर चाहिँ है, आइक्यू नेपालीमा इङ्ग्लिसमा भनेर चाहिँ हजुरहरूले धेरै चाहिँ यसमा गर्नु पर्दैन है। चाहे जुनसुकै मिडियममा होस्, हेर्नुहोस् त, जुनसुकै मिडियममा होस् तपाईँले के गर्नु पर्यो, सल्भ गर्न सक्ने बन्नु पर्यो है। ल ल अब हामी सुरु गर्छौँ है। ल अब हामी सुरु गर्छौँ। हेर्नुहोस् त, what is 12,1212, हेर्नुहोस् त, what is 12,1212 less 11,1111 भनेको छ। 12,1212बाट हेर्नुहोस् है, 12,1212बाट हेर्नुहोस् त, 12,1212बाट 11,1111 घटाउनुहोस् भनेको छ। हो, के भनेको हेर्नुहोस् त, 12,1212 भनिसकेपछि हेर्नुहोस् त, यसलाई कसरी गर्ने भन्दाखेरि सिधै यसरी गर्नुहोस् न। 12,000 हेर्नुहोस् त, 12,1212बाट के गर्ने, 11,1111लाई के गर्ने, घटाउने, ठिक छ। ल यसो गर्दाखेरि हेर्नुहोस् त, तपाईँको यो कति भयो, 1000, ठिक छ। हेर्नुहोस् त, यहाँबाट यो घटाउँदा है 12,000 माइनस 11,000 यो भनेको 1000 भयो, ठिक छ। यहाँनिर कति भयो, 100 भयो, र यहाँनिर कति भयो, 1 भयो, 1000 1101 भयो, जम्मा कति हुँदो रहेछ त, 1101 हुँदो रहेछ, ठिक छ, 1101 हुँदो रहेछ। कुन option correct, option C correct हो, ठिक छ। क्वेसन अफिसर लेभलको थियो सर भन्नुभएको छ। यो क्वेसन हेर्नुहोस्, अफिसर नासु जुनसुकै लेभलमा यतिको प्रश्नहरू सोध्न सक्छ, ठिक छ। केही एकदमै टिपिकल प्रश्नहरू राखिएको छ है। तपाईँले नर्मल्ली हेर्नुहोस् त, तपाईँले नर्मल्ली डिल गर्ने प्रश्नहरू, नर्मल्ली तपाईँहरूले देखिरहेका प्रश्नहरूभन्दा केही अलिकति फरक ढङ्गका प्रश्नहरू राखिएको छ। किनभने हामी के टार्गेट गर्दैछौँ भन्दाखेरि नर्मल क्वेसनहरू त तपाईँ जहाँसुकै बुकमा नि पढ्नुहुन्छ होइन, तपाईँ अरू फिडब्याक क्लासेसहरू, तपाईँ अन्त पनि अनलाइन यस्तो फिडब्याक क्लासहरू हेरिराख्नुहुन्छ, नर्मल प्रश्नहरू त धेरै त्यता पनि देख्नुहुन्छ होइन, ठिक छ। त्यसो हुँदाखेरि तपाईँलाई केही अलिकति युनिक प्रश्नहरूमा लैजाउँ भन्ने हाम्रो टार्गेट हो है। हाम्रो अलिकति युनिक प्रश्नहरूमा लैजाउँ भन्ने टार्गेट भएको कारणले गर्दाखेरि तपाईँहरूलाई थोरै युनिक भेराइटीका प्रश्नहरू राखिएको छ, एकदमै नयाँ लजिकका प्रश्नहरू राखिएको छ। लोकसेवाको हेर्नुहोस् त, आइक्यू एक्जामको ट्रेन्ड हेर्नुहोस्, लोकसेवाको आइक्यू एक्जामको ट्रेन्ड हेर्नुहोस्, के देखिन्छ भन्दाखेरि हरेक वर्ष डिफिकल्टी लेभल बढिरहेको छ, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो, के युनिक टाइपका प्रश्नहरू पनि तपाईँले यहाँ डिल गर्नुपर्ने हुन्छ। एक्जामको लागि तयार हुनको लागि तपाईँले अगाडि नै केही युनिक भेराइटीका प्रश्नहरू पनि डिल गर्नुपर्ने हुन्छ। क्वेसन एकदम स्ट्यान्डर्ड छ सर भन्नुभएको छ, भेरी इफेक्टिभ सर, क्वेसनतिरै जान्छ सर भन्नुभएको छ। ल दोस्रोमा जाउँ। यो टाइपको क्वेसनमा हेर्नुहोस्, एकदमै धेरै फोकस गरिरहेको छौँ है हामीले, पिताम्बर सरले पनि मैले पनि, हामीले के गरेको छौँ, ढिलो हुनु भएको छैन है, यो बल्ल दोस्रो क्वेसन हो। यो टाइपको क्वेसनमा एकदमै धेरै फोकस गरेका छौँ, ठिक छ। लगभग हरेक फिडब्याकमा हामीले यो टाइपको क्वेसन राखेका छौँ है। क्वेसन वाज गुड भन्नुभएको छ हेर्नुहोस् त। र यो टाइपको क्वेसन अब यहाँ हेर्नुहोस् त, fiscal, scribe, select, inside, mem, purify, flinch, logically what words comes next भनेको छ। अब हेर्नुहोस् यो के छ, केही वर्ड्सहरूको सिरिज छ। अब लजिकल्ली हेर्नुहोस् त, यसको यो लास्टमा अब कुन वर्ड आउँछ भनेर भनेको छ, ठिक छ, कुन वर्ड आउँछ भनेर भनेको छ, ठिक छ। त्यसो भने हेर्नुहोस्, अब यसको लागि के गर्ने हो भन्दाखेरि, त्यसो भने हेर्नुहोस् त, यहाँ अब के हेर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् यो वर्डहरूको के रिलेसन छ, यो कसरी अगाडि बढेको छ, एउटा सिरिज हो, ठिक छ। यो भर्बल सिरिज हो, कसरी अगाडि बढेको छ हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त, पेनल्टिमेट लेटर, यो पेनल्टिमेट भन्ने वर्ड हाम्रो आइसकेको छ है फिडब्याक क्लासमा। पेनल्टिमेट भनेको के हो भन्दा लास्टभन्दा एक स्टेप अगाडिको, ठिक छ। लास्टभन्दा एक स्टेप अगाडिको भनेपछि यहाँ हेर्नुहोस् त, लास्टभन्दा एक स्टेप अगाडि यहाँ के छ, ए छ।
हेर्नुहोस् त, लास्टभन्दा एक स्टेप अगाडि यसमा के छ? बी छ, ठिक छ। त्यसै गरी यहाँनिर के छ? सी छ, यहाँनिर डी छ, यहाँ ई छ, यहाँ एफ छ, यहाँ जी छ भने अब हाम्रो हेर्नुहोस् त नेक्स्ट वर्डमा, हेर्नुहोस् त नेक्स्ट वर्डको सेकेन्ड लास्ट लेटर के हुनुपर्छ? याच हुनुपर्छ, ठिक छ। यो वर्डको सेकेन्ड लास्ट लेटर याद छ? छैन। यसको सेकेन्ड लास्ट लेटर पनि याद छ? छैन। यसको सेकेन्ड लास्ट लेटर पनि याद छ? छैन। हेर्नुहोस् त सेकेन्ड लास्ट लेटर याद भनेको के छ? ई, यो अप्सन बीमा छ। त्यो भएको कारणले गर्दा अप्सन बी करेक्ट, ठिक छ। गुड टिचिङ भन्नुभएको छ, ठिक छ साथीहरू। यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? यो एकदम राम्रो लजिक छ है साथीहरू, यो एकदम। हजुरलाई क्वेसन सोध्न कसरी कन्ट्याक्ट गर्ने सर भन्नुभएको छ। मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा कन्ट्याक्ट गर्नुहोस्, ठिक छ। क्लियर हुनुहुन्छ सबैजना? र यो क्लास सुरु गर्दै गर्दा साथीहरूलाई म के रिक्वेस्ट गर्छु भने एकदमै हतार, मलाई चाहिँ एकदमै हतारमा चाहिँ यो क्लास सिद्ध्याउन भनेर प्रेसर नगर्नु होला है। किनभने यहाँ के छ भने सबैको लेभल एउटै छैन, कोहीलाई एकपटक मात्रै नभनेर दुई तिन पटकसम्म बुझाउनु पर्ने हुनसक्छ, ठिक छ। त्यस्तो हुँदाखेरि हाम्रो भिडियो लाइभ त भइरहेको छ, नाइस लोकसेवाको फेसबुक पेजबाट पनि लाइभ भइसकेको छ, ठिक छ। त्यसै गरी हाम्रो के छ, मेरो फेसबुक पेज, मेरो आफ्नै फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि लाइभ छ। एकपटकमा बुझिएन भने त्यो लाइभ भिडियोहरू जति पटक मन लाग्छ हजुरहरूले हेरेर के गर्न सक्नुहुन्छ, यो नबुझेको पार्ट कभर गर्न सक्नुहुन्छ। Good question sir and people is brilliant भन्नुहुन्छ। फ्री क्लास हो सर, यो फ्री हो है, यो के हो? फ्री हो है। तर हाम्रो अब पेड क्लासहरू पनि भइरहेकै छ। ल, what number should replace the question mark. अब हेर्नुहोस् त यो प्रश्नको लागि है कन्ट्याक्ट गरे पनि सरको रिप्लाई आउँदैन। अब हेर्नुहोस् एनी टाइम त हामी पनि एभाइलेबल हुँदैनौँ नि त, हाम्रो पनि काम हुन्छ, ठिक छ। तपाईँको जति बेला फुर्सद हुन्छ, जति बेला तपाईँको क्वेसनहरू चाहिँ डिल गरिदिनको लागि हामीसँग समय हुन्छ, त्यति बेला मैले के गरेको छु, सल्भ गरेर कपीमा सल्भ गरेर पनि पठाइदिने गरेकै छु, ठिक छ। अब बाँकी रहेको छुटपुट कुराहरूलाई युट्युबबाट म हालिदिन्छु है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यो टाइपको क्वेसनमा हेर्नुहोस् त, मैले मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि पोस्ट गरेको थिएँ है। मैले यो मेरो फेसबुक पेजबाट पनि यो पोस्ट गरेको थिएँ, यस्तै मोडलको प्रश्न पोस्ट गरेको थिएँ। अब यहाँ हेर्नुहोस्, यो टाइपको क्वेसनमा एउटा लजिक भनेको के हुन्छ भने यसरी हेर्नुहोस् त, डिजिटहरू धेरै देखियो भने 1 देखि 9 सम्मका डिजिटहरू एकपटक हेर्नुहोस् त, प्रत्येक डिजिटहरू एक एक पटक आउने गरी त्यस्तो टाइपको एउटा ट्रिक्स रहन्छ, त्यस्तो टाइपको एउटा लजिक रहन्छ। भने यसमा चाहिँ लजिक के छ भन्दा यो सबै नम्बरलाई जोड्नुहोस् त, कति भयो? 9 1 10, 10 3 13, ठिक छ। 13 र 8 5 13 गर्दा यो कति भयो? 26 भयो। हेर्नुहोस् त, यो लाइनको एलङमा सम कति भयो? 26 भयो। त्यसै गरी यो लाइनको एलङमा जोड्नुहोस् त, 8 4 12, ठिक छ, 12 2 14 अनि 5 7 12, ठिक छ, 14 र 12 कति भयो? 26 भयो भने अब हेर्नुहोस् त यो लाइनमा पनि सम के हुनुपर्छ? 26 हुनुपर्छ। 9 3 12, 12 2 14, ठिक छ, 14 र 8ले 22, 22 र कतिले 4ले के हुन्छ? 26 हुन्छ, ठिक छ, 26 हुन्छ। भनेपछि करेक्ट एन्सर के हुने भयो? अप्सन ए हुने भयो, ठिक छ साथीहरू। 4 is the correct answer. Sum 26 आउनु पर्यो सबै लाइनमा भन्नुभएको छ, भेरी गुड। सबै लाइनमा सम 26 आउनु पर्यो। ल यो 4 नम्बर साथीहरू यो मिलाइयो मिलाइएन, ठिक छ। ल यो कमेन्ट गरौँ है साथीहरू। यहाँ हेर्नुहोस् है, यहाँनिर यो 4 नम्बरको हेर्नुहोस् है, यो एकदम राम्रो प्रश्न छ, ठिक छ। अब लोकसेवा आयोगका प्रश्नहरू हेर्नुहोस्, त्यो सबै सल्भै गर्ने, लजिक लगाएर सल्भै गर्ने, त्यो कपीमा केर्नै पर्ने भन्ने मोडल के आउँछ जरुरी छैन। कहिलेकाहीँ राम्रोसँग हामीले भिजुअलाइज गरेर हेर्न सक्यो भने प्रश्नमै त्यहाँनिर सिधै के देखिन्छ? एन्सर देखिन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, राम्रोसँग क्वेसनलाई भिजुअलाइज गर्न सक्नु पर्यो। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? यहाँ हेर्नुहोस् त, यो 1 देख्नुभयो, हेर्नुहोस् त यहाँ 1 देख्नुभयो। त्यस गरी यहाँ के छ हेर्नुहोस् त, 2 पनि देखियो देखिएन? हेर्नुहोस् त यहाँ के आयो? 2 पनि आयो। त्यस गरी यहाँ के आयो हेर्नुहोस् त, यो 3 पनि आयो कि आएन? 3 आयो। यहाँ हेर्नुहोस् त, यहाँ के आयो भन्दाखेरि यसरी यो 4 पनि आइरहेको छ, ठिक छ। त्यस गरी यहाँ तपाईँको के आइरहेको छ? यो 5 पनि आइरहेको छ भने अब यो ठाउँमा के आउनुपर्छ? 6 आउनुपर्छ। अब 6 कहाँ छ हेर्नुहोस् त, 6 कहाँ छ तपाईँको? यहाँ यसरी लुकेको छ। कुन अप्सनमा? अप्सन एमा। त्यो भएको कारणले गर्दा अप्सन ए करेक्ट, ठिक छ साथीहरू। 90 डिग्री क्लकवाइज अफ 6 भन्नुभएको छ, ठिक छ साथीहरू, बुझ्नुभयो? हेर्नुहोस् त, यहाँनिर यो 1 भयो, ठिक छ, यसरी हेर्दाखेरि। त्यसै गरी यो तपाईँको के भयो? 2 भयो, ठिक छ। त्यसै गरी यो तपाईँको के भयो हेर्नुहोस् त, 3 भयो। 1 2 3 4 5 यसरी लुकेको छ। हेर्नुहोस् त, हामीले यसरी छड्के भएर हेर्दाखेरि के लुकिरहेको छ? यो 1 2 3 4 5 भनेपछि यसै गरी छड्के हेर्दाखेरि के हुनु पर्यो? 6 लुकेको हुनु पर्यो। त्यो कहाँ छ? अप्सन एमा। त्यो भएको कारणले अप्सन ए करेक्ट, ठिक छ। मिलेको भनेको त्यही होला भन्नुभएको छ, ठिक छ साथीहरू। प्रश्न कस्तो लाग्यो भन्नुहोस् त, यो प्रश्नको लेभल कस्तो छ भन्नुहोस् त साथीहरू। यो गाह्रो हो, यसलाई गाह्रो भन्न मिल्छ? यसलाई गाह्रो भन्न मिल्छ भन्नुहोस् त मलाई, यसलाई गाह्रो भन्न मिल्छ? यसलाई गाह्रो भन्न मिल्छ कि मिल्दैन? च्याटमा लेख्नुहोस् त। इजी छ, सजिलो छ, इजी बट ट्रिकी। रोटेसन गर्ने, ठिक छ। यो रोटेट गरेर हेर्नु, यसलाई यसरी रोटेट गर्नुहोस् न। तपाईँ के गर्नुहोस्, एन्टी क्लकवाइज रोटेट गर्नुहोस्। यो 1 भयो, यसलाई एन्टी क्लकवाइज 2 भयो, यसलाई एन्टी क्लकवाइज 3। आखिर रोटेट त हामी जति डिग्रीमा जसरी पनि गर्न सकिहाल्छौँ, त्यो कुरा हामीलाई थाहा छँदैछ होइन।
यो लोकसेवामा सोधेको छ एकपटक भन्नुभएको छ। ट्रिकी चाहिँ हो सर, लजिक थाहा पाएपछि इजी, ठिक छ, हेर्न सक्नु पर्यो, ठिक छ, हेर्न सक्नु पर्यो, हेर्न जानियो भने इजी। प्रश्न हेर्दा गाह्रो, उत्तर भनिदिए सजिलै हो भन्नुभएको छ, इजी छ बट हार्डवाला इजी भन्नुभएको छ, ठिक छ। यो टाइपको प्रश्न हेर्नुहोस् है, यो टाइपको प्रश्न सोध्न सक्ने सम्भावना रहन्छ, किनभने गाह्रो होइन तर गाह्रो हो, त्यस्तो टाइपको, बुझ्नुभयो? गाह्रो होइन, कति बेला गाह्रो होइन, यसलाई राम्रोसँग भिजुअलाइज गर्न सक्नु भने यो प्रश्नलाई कसले गाह्रो हुन्छ? 1 2 3 पनि हामी जान्दैनौँ र जान्दछौँ, 1 2 3 4 5 6 जान्दैनौँ, जान्दछौँ, तर त्यसलाई कसरी लुकाएर राखेको छ भन्ने कुरा हेर्न सक्नु पर्यो इक्जाममा है। सर यो क्लास पछि हेर्न मिल्छ, हजुरको पेजमा मिल्छ, पछि पनि हेर्न मिल्छ है, पछि पनि लाइभ गरेर राखिदिएको हुन्छ, युट्युबमा पनि आउँछ है, मेरो युट्युबमा पनि आउँछ। ल 5 नम्बरको प्रश्न हो, अब हेर्नुहोस् त 4, ल अब 5मा जाउँ। In a pack of playing cards, हेर्नुहोस् त तासको एउटा, हेर्नुहोस् त प्याकमा, हेर्नुहोस् है तासको एउटा प्याकमा के छ, साइडबाट हेर्दा 1.3 सेन्टिमिटर, हेर्नुहोस् त साइडबाट हेर्दा के छ त्यसको थिकनेस 1.3 सेन्टिमिटर छ होइन। अब what would be the measurement if all the aces are remove? Ace भनेको के हो? एक्का, ठिक छ। एउटा तासको पत्तामा, एउटा तासको बुकमा कतिवटा एक्का हुन्छ भन्नुहोस् त? एउटा तासको पत्तामा कतिवटा एक्का हुन्छ? एउटा तासको पत्तामा कतिवटा एक्का हुन्छ? 4वटा एक्का हुन्छ। अब हेर्नुहोस् है जम्मा के हो, हेर्नुहोस् त जम्मा के हो, 52वटा तास हो, ठिक छ। जम्मा के हो, 52वटा तास हो। 52 मध्ये हेर्नुहोस् त अल एसेस are remove भनेको 4वटा एक्का हटाइदियो भने हेर्नुहोस् त यो कति हुने भयो, 1/13 हुने भयो, ठिक छ। सुरुमा हेर्नुहोस् मेजरमेन्ट कति छ, 1.3 छ। यसबाट के गर्ने भयो भन्दाखेरि अब 1/13 अफ के हो, 1.3 घट्ने भयो। के गरेपछि, 4वटा एक्कालाई रिमुभ गरेपछि। यो भनेको 13ले यसलाई 0.1 पटक काट्छ, 1.3 माइनस 0.1 भनेको 1.2 सेन्टिमिटर हुन्छ, ठिक छ। चारवटा एक्का हटाइसकेपछि हेर्नुहोस् त, चारवटा एक्का हटाइसकेपछि हाम्रो मेजरमेन्ट के हुने भयो, 1.2 सेन्टिमिटर हुने भयो, ठिक छ साथीहरू। अब यसलाई पनि गाह्रो भन्ने त साथीहरू, यसलाई पनि गाह्रो भन्ने, यो प्रश्नलाई पनि गाह्रो भन्ने भन्नुहोस् त, च्याटमा लेख्नुहोस् साथीहरू, के यो गाह्रो हो त? यो प्रश्नलाई गाह्रो भन्ने गाह्रो होइन है, तर ट्रिकी, किनभने कतिवटा एक्का हुन्छ तासमा भन्ने कुरा थाहा पाउनु पर्यो। यसको गाह्रो पनि होइन, एकदमै त्यस्तो धेरै ट्रिकी पनि होइन, सजिलै हो। हेर्नुहोस् त सजिलै हो, तर हेर्नुहोस् है यहाँ हेर्नुहोस्, एउटा बुक छ, तासको एउटा बुक छ, त्यसलाई साइडबाट हेर्दाखेरि हेर्नुहोस् है, त्यसलाई साइडबाट हेर्दाखेरि के छ, 1.3 सेन्टिमिटर थिकनेस देखिन्छ, ठिक छ। त्यो तासलाई साइडबाट हेर्दा 1.3 सेन्टिमिटर थिकनेस देखियो। अब यसका चारवटै एक्का हटाइयो, यो एउटा बुकबाट चारवटै एक्कालाई के गरियो, हटाइयो, ठिक छ। चारवटै एक्कालाई हटाइयो, चारवटै एक्कालाई हटाइयो भने अब हेर्नुहोस् त कति भाग, कति फ्र्याक्सन, हाम्रो तासको कति फ्र्याक्सन हटेर गयो भन्दा हेर्नुहोस् त 4/52 यति फ्र्याक्सन बराबर हटेर गयो नि त, यति थिकनेस चाहिँ हटेर गयो, यो भनेको 1/13 हुन्छ। अब जम्मा थिकनेस कति थियो, 1.3 थियो, यसबाट के भयो, 1.3 को 1/13 घट्यो, यसो गर्दा 1.2 सेन्टिमिटर अब देखिन्छ, ठिक छ। एन्सर चाहिँ मिलो तर लजिक चाहिँ छैन, चारवटा घट्दा थोरै घट्छ होला भनेर 1.2 हानेको थिएँ। यो क्वेसनहरू कहाँ छन्? यो क्वेसनहरू अल्टिमेट आइक्यू हाम्रो किताब बजारमा उपलब्ध छ, अल्टिमेट आइक्यूमा तपाईँले आरामले पाउन सक्नुहुन्छ है। सर सल्युसन गरिसकेपछि स्क्रिनसट लिन बोर्ड फ्री छोडिदिनु होला, ल स्क्रिनसट लिनु साथीहरू, ल स्क्रिनसट लिनुहोस् है। अल्टिमेट आइक्यू हाम्रो पुस्तक बजारमा आइसकेको छ है साथीहरू, नेपाली मिडियममा पनि उपलब्ध छ, ठिक छ, इङ्ग्लिस मिडियममा पनि उपलब्ध छ। हजुरहरूलाई जुन मिडियममा पढ्न उपयुक्त लाग्छ त्यही लिएर हजुरले पढ्न सक्नुहुन्छ। ल नेक्स्टमा जान्छौँ हामी। हेर्नुहोस् त, यो क्वेसन छ, which hexagon should replace the question mark. हेर्नुहोस् यो प्रश्न पनि गाह्रो होइन, हेर्नुहोस् है यो क्वेसन गाह्रो होइन। आजको क्वेसन I did भन्नुभएको छ, अहिले नाइस लोकसेवाको पेजबाट आजको क्वेसन सेयर हुन्छ, चिन्ता नमान्नुहोस् है। यहाँ हेर्नुहोस् त, अब यो यस्तो प्रश्न छ, हेर्नुहोस् है यो यस्तो टाइपको प्रश्न छ। अब यो लजिक कहाँबाट फुराउने त होइन, के लजिक चाहिँ यसमा युज हुन्छ? यसरी चाहिँ तपाईँलाई हेक्सागनभित्र डटहरू आएको छ, के गर्ने के गर्ने भन्नुहुन्छ है। सुर्खेतमा पनि उपलब्ध छ है बुक, अल्टिमेट आइक्यू सुर्खेतमा पनि उपलब्ध छ। ल यहाँ हेर्नुहोस् त, अब यहाँनिर यस्तो प्रश्न आयो, कहाँबाट सुरु गर्ने त, लजिक कहाँबाट लगाउने भन्ने कुरा नै हम्मे हम्मे पर्छ। तर एकपटक हेर्नुहोस् लजिक यस्तो भन्ने कुरा थोरै क्लु पाउने बित्तिकै फेरि एकैछिनमा एन्सर आउने खाले प्रश्न पनि हो, गाह्रो पनि हो, सजिलो पनि हो, ठिक छ। गाह्रो पनि हो, कति बेला गाह्रो यसलाई हेर्न सकिएन, राम्रोसँग भिजुअलाइज गर्न सकिएन, यो एकदम गाह्रो प्रश्न, तर यसलाई अलिकति भिजुअलाइज गर्ने बित्तिकै सजिलो। अब यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दा हामीले रिलेसन दुईवटा हेक्सागनमा हेराउँदा, यो दुईवटा हेक्सागनमा हेराउँदा के देखिन्छ, ब्ल्याक डटको सङ्ख्या 1 2 3वटा ब्ल्याक डट हो, व्हाइट डट कतिवटा, 1 2 3 4 5वटा व्हाइट डट। अब त्यसै गरी यो र यो हेर्नुहोस् त, यो दुईवटामा हेर्नु त रिलेसन, ब्ल्याक डट कतिवटा, 1 2 3वटा ब्ल्याक डट, व्हाइट डट कतिवटा, 1 2 3 4 5वटा व्हाइट डट। भनेपछि हेर्नुहोस् अब यसको लजिक के छ भने प्रत्येक दुईवटा एडजस्टेन्ट हेक्सागनहरूमा हेर्नुहोस् त, प्रत्येक दुईवटा एडजस्टेन्ट हेक्सागनहरूलाई एकसाथ हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ, 3वटा ब्ल्याक डट र 5वटा व्हाइट डट पाउनुहुन्छ। के त? 3वटा ब्ल्याक डट, 3वटा ब्ल्याक डट र 5वटा व्हाइट डट पाउनुहुन्छ। भनेपछि अब यसको एडजासेन्ट, यसको एडजासेन्ट हो यो। भनेपछि हेर्नुहोस् त, यहाँ दुईटा ब्ल्याक डट छ भने यो दुईटालाई मिलाएर 3वटा ब्ल्याक डट हुनको लागि हाम्रो करेक्ट एन्सरमा के हुनुपर्छ? एउटा ब्ल्याक डट हुनुपर्छ। अब अप्सन एमा हेर्नुहोस् कतिवटा, 3टा ब्ल्याक डट, यो एन्सर भएन। बीमा दुईटा ब्ल्याक डट, यो एन्सर भएन। डीमा 3वटा ब्ल्याक डट, यो एन्सर भएन। एन्सर के? सी। यत्तिकै हामीले एन्सर सी भन्ने कुरा थाहा पाइसकेका छौँ। ठिक छ। अथवा हेर्नुहोस् त, ब्ल्याक डट अब पुरै गर्न मन लाग्यो, हेर्नुहोस् है, यो पुरै लजिक चाहिँ क्लियर गर्न मन लाग्यो भने एउटा दुईटा हेर्नुहोस् त, यहाँ एउटा ब्ल्याक डट आएपछि 3वटा ब्ल्याक डट हुन्छ। अब यहाँ दुईवटा व्हाइट डट आएपछि जम्मा व्हाइट डट त दुईटा एडजस्टमेन्टमा कतिवटा, 5वटा हुनुपर्छ भने अब यहाँनिर के चाहियो? 3वटा व्हाइट डट चाहियो। ठिक छ। 3वटा व्हाइट डट र एउटा ब्ल्याक डट भनेको अप्सन सीमा छ, त्यो भएको कारणले गर्दा अप्सन सी करेक्ट। ठिक छ। हरेक दुईवटा हेक्सागनमा हेर्नुहोस् है, हरेक दुईवटा हेक्सागनमा ब्ल्याक डटको सङ्ख्या जोड्नुहोस् 3 हुन्छ, व्हाइट डटको सङ्ख्या जोड्नुहोस् 5 हुन्छ, अरू केही पनि छैन है, अरू केही पनि छैन। ठिक छ। एकदम सजिलो छ है साथीहरू, एकदमै सजिलो प्रश्न छ, गाह्रो कुरो छँदै छैन, हेर्न जान्नु पर्यो। यदि हेर्नुहोस् त, मैले दुई पटक तीन पटक भनिसकेँ, यति गर्दा पनि यदि बुझिएन भने नाइस लोकसेवाको फेसबुक पेजबाट पनि यो भिडियो लाइभ छ, मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि यो भिडियो लाइभ छ। ठिक छ। त्यसलाई गएर रिपिट गरेर हेरेर तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, फेरि मजाले बुझ्न सक्नुहुन्छ। ठिक छ साथीहरू। र मेरो युट्युब च्यानल कैलाश ढकाल यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर कैलाश ढकाल सर्च गरेर मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। अहिले हेर्नुहोस् त, यो क्लास सकिसकेको केही समयपछि यो भिडियो हामी के गर्छौँ, त्यहाँबाट पनि हाल्छौँ। ठिक छ, युट्युबबाट पनि आउँछ। ल है, ल यो हरेक दुईवटा हेक्सागन हेर्नुहोस् त, दुईवटा हेक्सागन, दुईवटा एडजासेन्ट हेक्सागनमा हेर्नुहोस् 3वटा ब्ल्याक डट, हेर्नुहोस् त 3वटा ब्ल्याक डट हुन्छ र के हुन्छ, 5वटा व्हाइट डट हुन्छ। लजिक यति हो है, गाह्रो कुरो केही छैन है साथीहरू, लजिक यति नै हो। ल अब यसलाई पनि गाह्रो भन्ने त, यो पनि गाह्रो होइन है। ल हेर्नुहोस् अब, इन my core भनेको मेरो बिचमा, भनेको मेरो बिचमा के छ, 5 छ अरे। हेर्नुहोस् त, मेरो बिचमा 5 छ, but 500 stand in the beginning and the end of mine. मेरो हेर्नुहोस् त बिच भागमा के छ, 5 छ, तर मेरो सुरुमा र अन्त्यमा के छ, 500 छ होइन। I also include the first letter. हेर्नुहोस् त, अर्थात् मेरो नाममा के छ, अल्फाबेटको पहिलो लेटर पनि छ र पहिलो के छ, नम्बर पनि छ, जसले मेरो नामलाई कम्प्लिट गर्छ। मेरो नाम के हो, एउटा राजाको नाम हो। अब म को हुँ निकाल्नुहोस् भनेर भनेको छ। ठिक छ, म को हुँ निकाल्नुहोस् भनेर भनेको छ है। र त्यसो भने हेर्नुहोस् त, अब हेर्नुहोस् एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने हेर्नुहोस्, आइक्यूमा हामीले नर्मल्ली पढेको भन्दा थोरै फरक ढङ्गले पनि जानुपर्ने हुन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने रोमन नुमेरलको कुरालाई पनि अब आइक्यूमा एकदमै समावेश गर्दैछु। लोकसेवाले प्रश्न सोध्न सक्ने चान्सेस हुन्छ, त्यो कारणले गर्दा रोमन नुमेरल अथवा रोमन नम्बरको पनि कुरा आउँछ है। जस्तो हेर्नुहोस् त 5, हेर्नुहोस् त मेरो कोर भनेको मेरो बिचमा 5 भनेको छ। अब हेर्नुहोस् मेरो बिचमा एकैचोटिमा एन्सर थाहा हुन्छ, यसको बिचमा 5 हो। हेर्नुहोस् त यो यसको बिचमा त एफ र आर छ, यो भनेको 5 होइन, यो पनि एन्सर हुँदैन। यहाँ हेर्नुहोस् यसको बिचमा के पर्यो, आर पर्यो, यो पनि 5 हो होइन। त्यस गरी यहाँनिर हेर्नुहोस् त के आयो बिचमा, युएस आयो, यहाँ पनि 5 छैन, सिधै एन्सर ए भन्न सकिन्छ। तर कसरी एन्सर ए हो भन्ने कुरा पुरै बुझाउँछु। हेर्नुहोस् त बिचमा 5 छ, यो भी भनेको रोमनको भी भनेको के हो, 5 हो। ठिक छ। 500 stand in the beginning and the end भनेको यो डी भनेको रोमनमा कति हो, 500 हो कि। हेर्नुहोस् त यो डी भनेको रोमनमा कति हो, 500 हो। 500लाई केले डेनोट गरिन्छ रोमनमा, डीले डेनोट गरिन्छ। ठिक छ। त्यसै गरी अब हेर्नुहोस् त मेरो नाममा के पनि छ, फर्स्ट लेटर भनेको मेरो नाममा अब ए पनि आउनु पर्यो। हेर्नुहोस् त, अनि फर्स्ट नम्बर भनेको छ, रोमनको फर्स्ट नम्बर भनेको आई पनि आयो कि आएन। यसो गर्दाखेरि के भयो एन्सर, डेभिड भयो। ठिक छ। अब डेभिड भनेको राजाको नाम पनि हो। ठिक छ। ठिक छ साथीहरू, लजिक बुझ्नुभयो? लजिक बुझ्यो बुझेन? यो रोमनका कुराहरू पनि हामीले फिडब्याक क्लासमा समावेश गरिरहेका छौँ है साथीहरू। यो रोमनका कुराहरू पनि, यो रोमन नम्बरसँग रिलेटेड कुराहरू पनि हामीले यो फिडब्याक क्लासमा समावेश गरिरहेका छौँ, किनभने यो रोमनसँग रिलेटेड कुराहरू सोध्न सक्छ। ठिक छ। र ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि यल अरू तलको त होइन, तपाईँ रोमन थाहा छँदैछ। यलले 50लाई जनाउँछ, सीले 100लाई जनाउँछ, डीले 500लाई जनाउँछ रोमनमा, एमले कतिलाई जनाउँछ, 1000लाई जनाउँछ। यो कुरा ख्याल राख्नु होला है। यो रोमनको कुराहरू एकदमै ख्याल राख्नु होला। ठिक छ, यो रोमनको कुराहरू एकदमै ख्याल राख्नु होला। ल अब नेक्स्टमा जाउँ। हेर्नुहोस् त, अब नेक्स्ट क्वेसनमा जान्छु म साथीहरू। एकदमै स्ट्यान्डर्ड छन् है साथीहरू, एकदमै स्ट्यान्डर्ड छन्। इङ्ग्लिस मिनिङ नै नबुझेर कहिलेकाहीँ प्रश्न बुझिँदैन भन्नुभएको छ। कहिलेकाहीँ हेर्नुहोस् प्रश्नमा अब इङ्ग्लिस मिडियममा आउँदा कोहीलाई भाषामै समस्या छ भनेदेखि एन्सर नआउन सक्छ। ठिक छ, तर तपाईँले एक्जाम दिँदा तपाईँले इङ्ग्लिसको कारणले डिफिकल्टी फेस गरे तापनि यो फिडब्याक दिँदाखेरि हामीले के गरेका छौँ, क्वेसन इङ्ग्लिसमा भए पनि त्यसलाई नेपालीमा उल्था गरिदिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू तपाईँलाई बुझ्न समस्या हुँदैन है। ल अब हेर्नुहोस्, A train traveling at the speed of 90 miles per hour enters a tunnel 3.5 miles long अरे। एउटा हेर्नुहोस् त ट्रेन छ जसको स्पिड कति छ, 90 माइल प्रति घन्टा छ। यो कहाँ छिरो, एउटा टनेलमा छिरो जसको लम्बाइ कति छ, 3.5 माइल छ, ठिक छ। अब यो ट्रेनको लम्बाइ के छ, 0.25 माइल छ भनेदेखि अब हेर्नुहोस् त यो ट्रेन, हेर्नुहोस् त यो ट्रेनको अगाडिको भाग यो टनेलमा छिरेर यसको पछाडिको भाग टनेलबाट निस्किँदासम्म कति समय लाग्छ भनेर भनेको छ प्रश्न, ठिक छ। कति समय लाग्छ भनेको छ, गाह्रो छैन, एकदम सजिलो प्रश्न छ। यहाँ म तपाईँलाई क्लियर बुझाइदिन्छु यसको, हेर्नुहोस् त कन्सेप्ट बुझाइदिन्छु। एउटा ट्रेन छ, हेर्नुहोस् है, एउटा के छ, यो ट्रेन भयो, यो भनेको 0.25 माइल छ, यसको लम्बाइ 0.25 माइल छ। यो टनेल छ, यो टनेलको लम्बाइ के छ, 3.5 माइल छ, हेर्नुहोस् है, 3.5 के छ, माइल छ। अब हेर्नुहोस् हामीलाई के निकाल्नु पर्ने छ भने यो ट्रेन हेर्नुहोस् त, यो ट्रेनको अगाडिको भाग यो टनेलमा छिरेर यसको हेर्नुहोस् त रियर भनेको यसको पछाडिको भाग, हेर्नुहोस् त यसको पछाडिको भाग यहाँ यो टनेलबाट ठिक्क बाहिर निस्किँदा भन्नुको मतलब ट्रेन के हुन्छ, यो अवस्थामा हुन्छ, ठिक छ। यो अवस्थामा भन्नुको मतलब यो ट्रेनले कति दूरी पार गर्यो यहाँदेखि, अब हेर्नुहोस् त यहाँसम्म दूरी पार गर्यो नि, यहाँदेखि यहाँसम्मको दूरी भनेको यहाँ हेर्नुहोस् त यहाँबाट सुरु भएर यहाँ के छ, 3.5 माइल छ। अब हेर्नुहोस् यो ट्रेनको भाग त यहाँ छ भनेपछि यहाँनिर कति दूरी भयो, यो ट्रेनको आफ्नै लेन्थ भनेको 0.25 हो, ठिक छ। भनेपछि यो कति आयो त, 3.75 माइल। भनेपछि यो ट्रेनले कति डिस्टेन्स कभर गर्यो भन्दाखेरि 3.75 माइल दूरी चाहिँ ट्रेनले कभर गर्यो, ठिक छ। अब भेलोसिटी के छ हेर्नुहोस् त, भेलोसिटी के छ भन्दा 90 माइल पर आवर, ठिक छ, 90 माइल पर आवर, ठिक छ, पर आवर। यो भनेको के हो भन्दाखेरि 90/60 के हो त, माइल पर मिनट हो, ठिक छ, माइल पर के हो, मिनट हो। अब हामीलाई के निकाल्नु पर्छ, टाइम निकाल्नु छ। टाइम भनेको के हो, हाम्रो सूत्र के छ, डिस्टेन्स अपन के हो, भेलोसिटी हो। डिस्टेन्स भनेको हेर्नुहोस् त तपाईँको के छ, 3.75 माइल छ, ठिक छ, 3.75 के छ, माइल छ। अब यहाँ के आयो हेर्नुहोस् त, 90 बाई के आयो, 60 माइल पर मिनट आयो, माइल पर मिनट आयो। अब हेर्नुहोस् तपाईँको के भयो भन्दा यो माइल माइल काटियो, यो भनेको 3.75 बाई 90 इन्टु 60 के आयो, मिनट आयो, ठिक छ, मिनट आयो। ल यति गर्दाखेरि अब यसलाई क्यालकुलेसन गर्न सक्नुहुन्छ। यसलाई क्यालकुलेसन गर्दाखेरि तपाईँको के आउँछ, 2.5 मिनट आउँछ, ठिक छ साथीहरू, 2.5 मिनट आउँछ। सर बोर्ड रिफ्लेक्सन्स भएर केही देखेको छैन भन्नुभएको छ, बोर्डको कारणले केही समस्या भएको हो र? अब देखिन्छ बोर्ड? अब देखिन्छ भन्नुहोस् त, ठिक छ। यो मैले एउटा लाइट अफ गरिदिएँ, अब ठिक छ। ल यो बुझियो बुझिएन भन्नुहोस् त साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन कृपया मलाई भन्नुहोस्। यसको लजिक बुझ्नुभयो? हेर्नुहोस् त यो किन ट्रेनको लम्बाइ यहाँ जोडिँदो रहेछ भन्ने कुरा थाहा भयो कि थाहा भएन? ठिक छ, ठिक छ, बुझ्नु भएको छ? ल यदि इनकेस हेर्नुहोस् है, इनकेस मैले यत्रो एक्सप्लेन गरिदिएको छु, इनकेस बुझिएन भने नाइस लोकसेवाको फेसबुक पेजबाट पनि यो भिडियो लाइभ छ, मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि यो भिडियो लाइभ छ, ठिक छ। हजुरले त्यहाँ गएर रिपिट गरेर हेरेर बुझ्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि यो भिडियो आइ नै हाल्छ है, चिन्ता मान्नु पर्दैन हजुरले। ल अब हेर्नुहोस्, अब जान्छौँ 9 नम्बरको प्रश्नमा। हेर्नुहोस् त यो 9 नम्बरको प्रश्न छ, ठिक छ। यहाँ हेर्नुहोस् त, Tanya swims faster than Jack. Jack भन्दा चाहिँ तान्याले के गर्छ अरे, छिटो पौडिन्छ अरे। ज्याक भन्दा हेर्नुहोस् त, ज्याक भन्दा के हुन्छ अरे, तान्या चाहिँ छिटो पौडिन्छ अरे, ठिक छ। ज्याक भन्दा यो तान्या चाहिँ के हुन्छ, छिटो पौडिन्छ अरे, ठिक छ। बट स्लोवर देन स्याली। हेर्नुहोस् त तान्या चाहिँ के हुन्छ, ज्याक भन्दा छिटो पौडिन्छ तर स्याली भन्दा के त स्लो, होइन, स्याली भन्दा स्लो पौडिन्छ भनेपछि सबैभन्दा माथि के हुने भयो यहाँ, स्यालीको एरो हुने भयो, ठिक छ। स्यालीको एरो सबैभन्दा माथि हुने भयो, ठिक छ। अब हेर्नुहोस्, Harry usually swims faster than Jack भन्नुको मतलब अब ह्यारी भन्ने व्यक्ति छ जो प्राय के हुन्छ, ज्याक भन्दा छिटै पौडिन्छ भनेको छ। हेर्नुहोस् त, जो ज्याक भन्दा प्राय छिटै पौडिन्छ। अब यहाँ ल्याङ्ग्वेज बुझ्नुपर्ने छ है। ह्यारी के हुन्छ, समटाइम्स फास्टर देन तान्या भनेको छ। यहाँ हेर्नुहोस्, ह्यारी के गर्छ, कहिलेकाहीँ तान्या भन्दा पनि छिटो पौडिन्छ भन्नुको मतलब, कहिलेकाहीँ छिटो पौडिन्छ भन्नुको मतलब प्राय चाहिँ के हुन्छ, यो तान्या भन्दा छिटो पौडिन्छ कि ढिलो पौडिन्छ मलाई भन्नुहोस्। के भनेको छ ह्यारी, हेर्नुहोस् त यो ह्यारी के गर्छ, कहिलेकाहीँ तान्या भन्दा के हुन्छ, छिटो पौडन्छ भन्नुको मतलब प्राय जसो चाहिँ तानिया भन्दा के हुन्छ? ढिलो नै पौडिन्छ ह्यारी। तर ह्यारी के छ हेर्नुहोस् त, प्राय ज्याक भन्दा के हुन्छ? छिटो पौडिन्छ भन्नुको मतलब ह्यारीको एरो ज्याक भन्दा ठुलो तर तानिया भन्दा अब के गर्नु पर्यो? सानो बनाउनु पर्यो। ठिक छ, तानिया भन्दा सानो ज्याक भन्दा ठुलो यो ह्यारीको एरो बनाउनु पर्यो। अब स्लोएस्ट स्विमरको भन्दाखेरि हेर्नुहोस् त, स्लोएस्ट स्विमर भनेको कसको एरो छोटो छ? ज्याकको छोटो छ। ठिक छ, त्यो भएकोले गर्दा स्लोएस्ट स्विमर चाहिँ को भयो? ज्याक हो। ठिक छ, स्लोअर, ठिक छ, स्लोएस्ट स्विमर जो सबैभन्दा के छ? ढिलो ढिलो स्विम गर्छ त्यो चाहिँ के हुने रहेछ? ज्याक हुने रहेछ। अप्सन बी करेक्ट। ठिक छ साथीहरू, बुझ्नुभयो? बुझ्यो बुझेन लजिक भन्नुहोस् त, बुझियो? क्लियर छ है साथीहरू? ल बुझ्नु भएको छ। यदि क्वेसनहरू इन्ट्रेस्टिङ लागिरहेको छ, राम्रो लागिरहेको छ भने यो भिडियो तपाईँको नाइस लोक्सियाको पेजबाट र मेरो फेसबुक पेज कैलाश ढकाल कैलाश ढकाल दुई ठाउँबाट लाइभ छ। यो भिडियोलाई अधिकतम सेयर गर्नु होला यदि मन परेको छ भने। यदि यो भिडियोमा भएका क्वेसनहरू यो लजिक तपाईँहरूलाई मन परेन, नयाँ लागेन भने त सेयर गर्न जरुरी छैन, तर राम्रो लाग्यो भने राम्रो कुरा त अरू समक्ष पनि पुर्याउनु पर्यो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि के गर्नु पर्यो? म्याक्सिमम सेयर गर्नु पर्यो है त। ल नेक्स्टमा A round archery target of diameter 1 meter is marked with 4 scoring regions from the center outwards as red, blue, yellow and white. Radius of red band is 0.20 meter. The width of all the remaining bands is equal. If archers throw arrows towards the target, what is the probability that arrows fall in the red region of the archery target? भनेको छ। क्वेसन लामो जस्तो छ, ठिक छ, क्वेसन लामो जस्तो छ, तर हेर्नुहोस् त यो एकदम सजिलो क्वेसन छ। चारवटा स्कोरिङ रिजन छन् अरे। हेर्नुहोस् त, चारवटा भनेको एउटा, दुईटा, तिनवटा के भयो? चारवटा स्कोरिङ रिजन छन्। हेर्नुहोस् है, आर्चरी भनेको तपाईँले देख्नु भएको छ नि धनुष बाण क्या, धनुष बाण यस्तो हेर्नुहोस् त, तपाईँको निलो, कालो, हरियो, सेतो यस्तो कलरहरू हुन्छ। अनि के गर्छ त्यो धनुष बाण हातमा भएको मान्छेले के गर्छ? धनुष फाल्छ। त्यति गर्दाखेरि हेर्नुहोस् त अब के छ भन्दा यहाँ हेर्नुहोस् त, यो के छ भन्दाखेरि भित्रबाट बाहिरतर्फ भनेको रेड, ब्लू, येल्लो र व्हाइट। यो के हो? रेड रिजन हो, यो ब्लू हो, यो येल्लो हो, यो व्हाइट हो। ठिक छ, यो व्हाइट हो। ठिक छ, अब बाहिरबाट आर्चरले एरो फाल्दाखेरि हेर्नुहोस् त, एरो फाल्दाखेरि यो रेड रिजनमै स्ट्राइक गर्ने प्रोबेबिलिटी कति हुन्छ भनेर भनेको छ। त्यसको लागि हेर्नुहोस्, यो रेड रिजनको हेर्नुहोस् त, रेड ब्यान्डको रिजन यो यसको के छ तपाईँको हेर्नुहोस् त, रेडियस कति? 0.2 मिटर। 0.2 मिटर भनेको यसको रेडियस भनेको कति भयो हेर्नुहोस् त, यसको रेडियस भनेको 20 सेन्टिमिटर हो, यसको रेडियस भनेको 20 सेन्टिमिटर हो। अब हेर्नुहोस्, round archery target of diameter 1 meter भन्नुको मतलब हेर्नुहोस्, यो बाहिरको के छ? डायमिटर एक मिटर छ भन्नुको मतलब हेर्नुहोस् है, डायमिटर 1 मिटर छ भन्नुको मतलब यसको रेडियस कति छ? 50 सेन्टी छ। ठिक छ, 50 सेन्टी छ। अब बाहिरबाट के गर्यो? धनुष बाणवाला मान्छेले के गर्यो? धनुष फाल्दाखेरि यो रेड रिजनमा स्ट्राइक गर्ने प्रोबेबिलिटी कति भन्दाखेरि यो रेड रिजनको एरिया कति? प्रोबेबिलिटी, रिक्वायर्ड प्रोबेबिलिटी भनेको रेड रिजनको एरिया भनेको pi r square, pi into के हुन्छ? 20 को square divided by total area कति हुन्छ? पाई इन्टु के हुन्छ? 50 को स्क्वायर हुन्छ। पाई पाई काटियो, यो भनेको हेर्नुहोस् त 20 बाई 50 को स्क्वायर हुन्छ। ठिक छ, 20 बाई 50 को स्क्वायर, 0 0 काटियो, 20 बाई 5 भनेको 4, अर्थात् यो भनेको 0.4 को स्क्वायर हुन्छ। यो भनेको रिक्वायर्ड प्रोबेबिलिटी के हुने भयो? 0.16। ठिक छ साथीहरू, रिक्वायर्ड प्रोबेबिलिटी 0.16 हुने हो। ठिक छ, यहाँ हेर्नुहोस् एरिया लिनुपर्छ है साथीहरू, ध्यान दिनु होला यहाँ एरिया, किनभने यो रिजनमा रेड रिजनमा स्ट्राइक गर्नुको लागि यहाँ डायमिटर लिएर मिल्दैन है साथीहरू, डायमिटर अथवा रेडियस लिएर मिल्दैन। के गर्नु पर्यो हेर्नुहोस् त, यो रेडको एरिया, ठिक छ, यो रेड भागको एरिया डिभाइडेड बाई के हो त? यो पुरै आर्चरी टार्गेटको एरिया। त्यो गर्दाखेरि रिक्वायर्ड के आउने भयो? तपाईँहरूको प्रोबेबिलिटी आउने हो। धेरै साथीहरूले 0.4 लेख्नु भएको छ, 0.4 होइन, हेर्नुहोस् है, 0.4 होइन, डिभाइड बाई टोटल एरिया होइन र, अनि टोटल एरिया होइन त नि, यो बाहिरको रेडियस कति छ? 50 सेन्टिमिटर छ भने पाई इन्टु 50 को स्क्वायर भनेको टोटल एरिया भएन त। ठिक छ, स्क्वायर किन हटो? कहाँ हटो स्क्वायर? कहाँ हटो स्क्वायर? यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् त 20 बाई 50, यहाँ पाई पाई काट्यो, 20 बाई 50 यसको स्क्वायर हो, 0.4 को स्क्वायर भनेको 0.16 होइन, यहाँ लास्टमै छ त, अब यहाँबाट स्क्वायरिङ गरेपछि 0.16 आएको हो नि त, होइन? हटेको छैन, कहीँ स्क्वायर हटेको छैन, स्क्वायरको क्यालकुलेसन गरेरै तपाईँको 0.16 आएको छ। ठिक छ, तल 50 कसरी आयो? डायमिटर कति छ? 1 मिटर छ। 1 मिटर भनेको कति सेन्टिमिटर? 100 सेन्टिमिटर होइन? 100 सेन्टिमिटर हो भने यहाँ हेर्नुहोस्, यो पुरै यो हेर्नुहोस् त, यो जुन राउन्ड आर्चरी टार्गेट छ यसको रेडियस कति भयो? 50 सेन्टिमिटर भएन त। डायमिटर के छ? यो पुरै डायमिटर चाहिँ के छ?
1 मिटर अथवा 100 सेन्टी छ भने यसको रेडियस कति हुनु पर्यो? डायमिटरको आधा हुनु पर्यो न, त्यति गर्दा 50 सेन्टिमिटर त्यसरी आएको, ठिक छ। ल आउँदो मिडियममा नेपाली, आउँदो त्यसमा नेपालीमा राख्नु होला भन्नुहुन्छ, ठिक छ, ल नेपालीमै गरौँ है। ल अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ साथीहरू, अर्को एकदमै राम्रो प्रश्न छ, ठिक छ। यो अर्को एकदमै राम्रो प्रश्न छ, 20/50 किन गरियो, त्यो कसरी, त्यो क्यालकुलेसनै बुझिएन भने त के भन्ने साथीहरू? त्यहाँ 20/50, 20 को स्क्वायर बाई 50 को स्क्वायर छैन, तल पनि स्क्वायर माथि पनि स्क्वायर भएपछि A square by B square छ, यो भनेको ए बाई बी को होल स्क्वायर गर्न पाइँदैन र साथीहरू यति सिम्पल कुरामा चाहिँ नझुकिनुहोस् है, यति सिम्पल कुरामा झुक्यो भने चाहिँ गाह्रो हुन्छ। यो त यति सिम्पल कुरा त जान्नु पर्यो है कम्तीमा। ल ल ठिक छ, अब हेर्नुहोस्, अब अगाडि बढ्छौँ। हेर्नुहोस् त, In a race, a competitor has to collect 6 apples which are kept in a straight line on a track and a bucket is placed at the beginning of a track. भनेपछि हेर्नुहोस् त, तपाईँको के गरेको छ, एउटा बाल्टी राखेको छ, सुरुमा एउटा के गरेको छ, बाल्टी राखेको छ, 6वटा स्याउ छन्। अब 1 2 3 4 5 6वटा स्याउ राखेको छ, ठिक छ, यो स्ट्रेट लाइनमा छ। अब के भन्यो हेर्नुहोस् त, the condition is that the competitor can pick only one apple at a time. एउटा प्रतिस्पर्धीले के गर्छ, एउटा मात्रै एप्पल एकपटकमा टिप्न पाउँछ र यो टिपेर के गर्नुपर्छ, आएर फिर्ता आएर के गर्नुपर्छ, यो बकेटमा हाल्नुपर्छ। If he has to drop all the apples in the bucket, यसको मतलब सबै एप्पलहरू टिपेर यो बकेटमा हाल्नको लागि उसले कति डिस्टेन्स चाहिँ के गर्नुपर्छ, जम्मा कभर गर्नुपर्छ। जहाँ के छ भन्दाखेरि बकेटको हेर्नुहोस् त, फर्स्ट एप्पलसम्मको दूरी के छ, 5 मिटर छ अरे, यो दूरी के छ, 5 मिटर छ, ठिक छ, 5 मिटर छ। र हेर्नुहोस् त, and all other apples are placed 3 meter apart भन्नुको मतलब अब यी एप्पलहरूको दूरी के छ, 3 मिटर, यी एप्पलहरूको बिचको दूरी 3 मिटर छ, सबै अरू एप्पलहरूमा के छ, दूरी के छ, 3 मिटर छ भनेर। ल अब हेर्नुहोस्, यहाँबाट कम्पिटिटर सुरु गर्छ, यहाँ हेर्नुहोस् त, यहाँबाट कम्पिटिटर सुरु गर्छ, पहिलो एप्पलसम्म पुग्छ, पहिलो एप्पलसम्म पुगेर यसलाई के गर्छ, फिर्ता ल्याएर यसमा हाल्छ। भनेपछि जाँदा 5 आउँदा 5 गरेर कति मिटर, 10 मिटर कभर गर्यो। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म गएर यहाँ आउँदा 10 मिटर कभर गर्यो। अब हेर्नुहोस्, अब के भनेको यहाँबाट अब यो त टिपिसक्यो, यहाँ जानुपर्छ, त्यसको लागि 5 3 8 कभर गर्यो, जाँदाखेरि 8 मिटर आउँदा 8 मिटर गरेर के भयो, 16 मिटर भयो। अब यहाँबाट यहाँ पुग्नु पर्यो, यहाँबाट यहाँ पुग्न 5 3 8 3 11, जाँदा 11 फर्किँदा के हुन्छ 11, भनेपछि के हुने भयो, जम्मा 22 कभर गर्यो, ठिक छ। त्यसै गरी अब यो एप्पलमा पुग्नु पर्यो, त्यसको लागि 5 3 8 3 11 र 3 कति भयो, 14, ठिक छ। जाँदा 14 आउँदा 14 गर्दा के हुन्छ, 28 मिटर हुन्छ, ठिक छ। त्यसै गरी अब यहाँनिर पुग्नु पर्यो, पाँचौँ एप्पलको लागि हेर्नुहोस् त, 5 3 8 3 11 3 14 र 3 17, ठिक छ। 17 को डबल भनेको कति हुनु पर्यो, 34 हुनु पर्यो, किनभने जाँदा 17 लाग्छ भने आउँदा पनि 17 लाग्छ। अब लास्टको एप्पल टिप्न बाँकी रह्यो, त्यसको लागि कति कभर गर्नु भयो, यहाँसम्म 17 छ, ठिक छ। हेर्नुहोस् त, 5 भयो, यहाँ हेर्नुहोस् त, 5 3 8 3 11 14 3 17 र 3 20 भयो, ठिक छ। अब जाँदा 20 मिटर आउँदा 20 मिटर गर्दा के हुने भयो, 40 मिटर हुने भयो, ठिक छ। भनेपछि अब कति भन्दाखेरि जोड्नुहोस्, 10 र 40 50, 16 र 34 50, 22 र 28 50, तिनवटा 50 हुने भयो। यसलाई जोड्दा तिनवटा 50 जोड्दा भनेको के हुन्छ, 150 मिटर हुन्छ, ठिक छ साथीहरू, 150 मिटर हुन्छ। खतरा क्वेसन मन पर्यो, हाइट कडा गुड क्वेसन भन्नुभएको छ, ठिक छ साथीहरू। अब यो क्वेसन हेर्नु, यो क्वेसन मैले किन राखेको भन्नुहुन्छ भने हेर्नुहोस् है, यो क्वेसन यहाँ किन राखेको भन्नुहुन्छ भने हेर्नुहोस् है, यो क्वेसन किन राखेको भन्नुहुन्छ भने मैले धेरै पटक भन्दै गरेको छु साथीहरू, हामीलाई हाम्रो लोकसेवा आयोगले इन्डियाको युपिएससीमा सोधेका आइक्यूका प्रश्नहरूलाई कहिलेकाहीँ हाम्रो यता नेपालको लोकसेवाले पनि सोध्ने गरेको छ। यो युपिएससीको विगतको प्रश्न पनि हो, एकदमै राम्रो प्रश्न छ, ठिक छ, एकदमै ट्रिकी प्रश्न छ, गाह्रो होइन, ल्याङ्ग्वेज लामो तर सजिलो छ, यत्तिको प्रश्न सोध्न मिल्छ, जुनसुकै लेभलमा सोध्न मिल्छ। त्यो भएको कारणले गर्दाखेरि, ठिक छ, त्यो भएको कारणले गर्दाखेरि यो प्रश्न मैले यहाँ राखेँ। साथीहरू प्रश्न इन्ट्रेस्टिङ छ कि छैन भन्नुहोस् त, प्रश्न इन्ट्रेस्टिङ छ कि छैन? ठिक छ। युपिएससीको क्वेसन कसरी हेर्ने, युपिएससीको क्वेसन हेर्नलाई विभिन्न इन्डियन वेबसाइटहरूमा युपिएससीका पास्ट क्वेसन भनेर खोज्ने अथवा अल्टिमेट आइक्यू हेर्ने। अल्टिमेट आइक्यूमा हामीले युपिएससीमा विगतमा सोधेका प्रश्नहरूलाई एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्नहरू, आफूलाई लागेको महत्त्वपूर्ण प्रश्नहरू बुकमा राखिदिएका छौँ, ठिक छ। आउटस्ट्यान्डिङ धेरै राम्रो इन्ट्रेस्टिङ भन्नुभएको छ। ल म अगाडि बढ्छु, यो सजिलो छ है साथीहरू, गाह्रो कुरो केही छैन, एकदम सजिलो, क्वेसन लामो तर सल्युसन सजिलो छ। ल म अगाडि बढेँ, हेर्नुहोस् त, which figure belongs in the neither group भनेको छ। कुन चाहिँ फिगर एबिसिडी मध्ये कुन चाहिँ फिगर ग्रुप वानमा पनि पर्दैन, ग्रुप टूमा पनि पर्दैन, ठिक छ। सर साइड भनिदिनु, साइड यही भनेर छैन है साथीहरू, साइड यही भनेर छैन है। अब बी लेख्नु भएको छ, हेर्नुहोस्, सबैको एन्सर बी आइरहेको छ। यसको मतलब के हो भनेदेखि तपाईँले बुकमा यो क्वेसन भेट्नुभयो पास्ट क्वेसन भनेर त्यहाँनिर के गरिदिएको छ? एन्सर बी राखिदिएको छ। त्यही भएर तपाईँले यो क्वेसन आयो भने बीमा टिक हान्छु भन्ने मेन्टालिटी बनाउनु भयो। त्यसको समाधान त्यहाँ पनि दिएको छैन किताबमा पनि। त्यो भएको कारणले गर्दा तपाईँहरू बी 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 भनेर कमेन्ट गरिराख्नु भएको छ, हो कि होइन भन्नुहोस् त? हो, ठिक छ। ल त्यसो भने अब हेर्नुहोस् है, त्यसो भने अब यहाँ हेर्नुहोस् के छ भन्दाखेरि हेर्नुहोस्, पहिलो ग्रुपमा के छ हेर्नुहोस् त। पहिलो ग्रुपका फिगरहरूको प्रोपर्टी के छ यहाँ ध्यान दिनुहोस् है। पहिलो ग्रुपका फिगरहरूको प्रोपर्टी, पहिलो ग्रुपमा हेर्नुहोस् त एउटा के छ? डायमन्ड छ, ब्ल्याक डायमन्ड छ। एउटा ब्ल्याक डायमन्ड र तिनवटा के छन्? व्हाइट सेप छन्। ध्यान दिनुहोस्, एउटा ब्ल्याक डायमन्ड, ठिक छ, एउटा ब्ल्याक डायमन्ड र तिनवटा व्हाइट सेप छन् ग्रुप एमा। ग्रुप बीमा के छ? एउटा व्हाइट स्क्वायर, एउटा व्हाइट स्क्वायर र तिनवटा ब्ल्याक सेप छन्। हेर्नुहोस् त, एउटा व्हाइट स्क्वायर र तिनवटा ब्ल्याक सेप भनेपछि अब हेर्नुहोस् कुन चाहिँ मिल्दैन त? ग्रुप वान र ग्रुप टू फिट नहुने कुन हो? हेर्नुहोस् त, यहाँ एउटा डायमन्ड तिनवटा व्हाइट सेप भनेको यो ग्रुप वानसँग मिल्यो, ठिक छ, यो ग्रुप वानसँग मिल्यो। बीमा हेर्नुहोस्, एउटा स्क्वायर र तिनवटा ब्ल्याक सेप, ध्यान दिनुहोस्, एउटा स्क्वायर र तिनवटा ब्ल्याक सेप भनेको यो के भयो? ग्रुप टूसँग मिल्यो। त्यस गरी यसलाई हेर्नुहोस् त, एउटा स्क्वायर र तिनवटा के भयो? ब्ल्याक सेप, यो के भयो? ग्रुप टूसँग मिल्यो। तर यहाँ के आयो हेर्नुहोस् त, एउटा डायमन्ड र तिनवटा ब्ल्याक सेप आयो। यहाँ हेर्नुहोस्, डायमन्ड आउँदा के भएर ब्ल्याक भएर आउनु पर्थ्यो, डायमन्ड हुँदाखेरि ब्ल्याक भएर आउनु पर्थ्यो र बाँकी सेपहरू व्हाइट आएको भए यो के हुन्थ्यो? ग्रुप वानमा फिट हुन्थ्यो। तर अब यो के छैन, ग्रुप वानमा पनि फिट छैन, ग्रुप टूमा पनि फिट छैन। यहाँनिर यो डायमन्डको सट्टा यदि स्क्वायर आउँथ्यो भने यो के हुन्थ्यो? फेरि ग्रुप टूमा फिट हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि यो चित्र सी चाहिँ वानमा पनि फिट हुँदैन, टूमा पनि फिट हुँदैन, ठिक छ। वाउ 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 भन्नुभएको छ, वाउ वाउ वाउ, एकदम मजा आयो, रमाइलो लाग्यो लजिक भने साथीहरू सेयर गर्नुहोस् है। नाइस लोकसेवाको फेसबुक पेजबाट पनि हाम्रो भिडियो के छ, लाइभ छ, यसलाई पनि त्यहाँबाट पनि सेयर गरौँ, अथवा मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट चाहिँ त्यहाँबाट पनि लाइभ छ, एक सेयर जाओ। सरी फेरि एकचोटि भन्नुभएको छ, हेर्नुहोस् ल, एकचोटि हेर्नुहोस् है, फेरि एकपल्ट भनिदिन्छु। हुन त लाइभ छ भिडियो, कहाँ कहाँबाट लाइभ छ भनिदिएको छु, त्यहाँ गएर रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस् है, लजिक के हो भनेदेखि यहाँ पहिलो ग्रुपमा के छ भन्दाखेरि एउटा ब्ल्याक डायमन्ड छ, तिनवटा व्हाइट सेप भनेपछि त्यो कुरा खोजौँ। एउटा ब्ल्याक डायमन्ड तिनवटा व्हाइट सेप भनेको यो ग्रुप वानमा परिहाल्यो। यहाँनिर हेर्नुहोस् ग्रुप टूमा के छ, एउटा व्हाइट स्क्वायर छ, तिनवटा ब्ल्याक सेप छ। यहाँ एउटा व्हाइट स्क्वायर तिनवटा ब्ल्याक सेप भनेको ग्रुप टूमा पर्यो। बीमा हेर्नुहोस् त, एउटा व्हाइट स्क्वायर छ, तिनवटा ब्ल्याक सेप छ भनेपछि यो पनि ग्रुप टूमा पर्यो। तर यहाँ के छ भन्दाखेरि एउटा के छ, एउटा के छ हेर्नुहोस् त, स्क्वायर, सरी एउटा के छ, डायमन्ड छ, तर डायमन्ड सेडेड छ छैन। डायमन्ड सेडेड भएर यो तिनवटै के भएको, अरू तिनवटा व्हाइट भएको भए यो ग्रुप वानमा पर्थ्यो। यो डायमन्ड भएपछि यो ग्रुप टूमा पर्दै परेन। डायमन्ड त भयो तर यो ब्ल्याक र अरू तिनवटा व्हाइट भएको भए यो ग्रुप वानमा पर्थ्यो, तर डायमन्ड व्हाइट छ र तिनवटा के छ, ब्ल्याक छ। त्यो भएकोले गर्दाखेरि यो कुनैमा पनि पर्दैन, ग्रुप वानमा पनि मिल्दैन, ग्रुप टूमा पनि मिल्दैन, ठिक छ। ल लजिक यो है साथीहरू, लजिक यो। यदि बुझिएन भनेदेखि नाइस लोकसेवाको हेर्नुहोस् त, नाइस लोकसेवाको फेसबुक पेजबाट पनि भिडियो लाइभ छ, मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि लाइभ छ, त्यहाँ गएर हेर्नु होला है। ल अब यहाँ हेर्नुहोस्, Ganpat is found dead in his office at his desk. गणपतलाई उसको अफिसमा के गरेछ, मरेको अवस्थामा भेटाइएछ। अब सर्लक होम्स भन्ने व्यक्तिले चाहिँ के गरिरहेको छ, यसमा इन्भेस्टिगेसन गरिरहेको छ र के छ, तिनजना व्यक्तिहरूलाई शङ्कास्पद लाग्यो। को को शङ्कास्पद लाग्यो भन्दाखेरि त्यो के छ, गणपतको साथी राकेश गुप्ता अथवा गणपतको वाइफ भावना र गणपतको सेक्रेटरी ज्यासन कुमार, यी तिनवटा चाहिँ शङ्कास्पद व्यक्तिहरू लाग्यो सर्लक होम्स भन्ने व्यक्तिलाई, ठिक छ। All three suspect visited Ganpat on the day of his murder, ठिक छ। भनेपछि के हो भनेदेखि यो तिनवटै सस्पेक्टहरूले के गरेका थिए, गणपतको हत्या भएको दिन गणपतलाई भेटेका थिए। अब हेर्नुहोस्, as we know where police failed Sherlock Holmes, जहाँ पुलिसले इन्भेस्टिगेसन गर्न सक्दैन त्यहाँ यो सर्लक भन्ने मान्छेले इन्भेस्टिगेसन गर्न सक्छ, ठिक छ। अब उसले के गर्यो भन्दाखेरि he was able to find a note at the corner of a wall. उसले वालको हेर्नुहोस् त कुनै कर्नरमा एउटा नोट पायो, के भन्दाखेरि 7B 8 9 10 11 was written on it, यसमा यस्तो लेखेको रहेछ भनेदेखि अब सर्लकले के गर्यो हेर्नुहोस् त, हत्याराको पत्ता लाग्यो। कसरी पत्ता लाग्यो भनेको छ, ठिक छ, कसरी पत्ता लाग्यो भनेको छ। अब हेर्नुहोस् कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, यो 7 यो बी हो, हतारमा 8 लेख्न खोज्दा यो के भएको, बी भएको, 7 8 9 10 11 भनेपछि अब यो 7 भनेको कुन चाहिँ महिना, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, ठिक छ। यो जुलाई, यो अगस्त, 9 भनेको सेप्टेम्बर, 10 भनेको अक्टोबर, अनि हेर्नुहोस् त 11 भनेको नोभेम्बर। भनेपछि यहाँबाट के बन्यो, ज्यासन बन्यो कि बनेन? भनेपछि हत्यारा को रहेछ भन्दाखेरि ज्यासन कुमार रहेछ, अप्सन सी करेक्ट, ठिक छ साथीहरू, बुझ्नुभयो? लजिक बुझ्नुभयो भन्नुहोस् त? मजा आयो, एन्सर मिलो बट डिफ्रेन्ट लजिक भन्नुभएको छ। ठिक छ, लजिक यसको वास्तविक लजिक चाहिँ यो हो है। साथीहरू प्रश्न कस्तो लागिरहेको छ भन्नुहोस् त? प्रश्न राम्रो लागिरहेको छ? इन्जोय गरिराख्नु भएको छ कि छैन? हाम्रो क्लासलाई इन्जोय गरिराख्नु भएको छ कि छैन भन्नुहोस् है। ठिक छ, क्वेसन इन्कम्प्लिट छैन साथीहरू, क्वेसन कम्प्लिट छ है। यो क्वेसन कम्प्लिट छ। कुन देशको क्वेसन हो त्यतातिर नजानुहोस्। तपाईँलाई यो टाइपको प्रश्न हेर्नुहोस्, युनिक छ, नयाँ लजिकवाला छ, सोध्न मिल्छ। ल कसैले यदि बुझ्नु भएन भने नाइस लोकसेवाको फेसबुक पेजमा के गर्नुहोस्, लाइभ छ हेर्नुहोस्, अथवा मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा लाइभ छ, त्यहाँ गएर हेर्नुहोस्। Awesome class, excellent sir, standard, nice is nice, ल यस्तो धेरै कमेन्टहरू पाइरहेको छ है। एक्जामको बेला अलि चाँडो गर्नु। अब हेर्नुहोस् है, म अब कोहीले बुझ्नुहुन्न एक दुई पटकमा, त्यो भएर मैले रिपिट गर्नु परिरहेको छ। ठिक छ, यस्तो क्वेसन त अहिलेसम्म कतै पढेको थिएन। ठिक छ, हामी अरूभन्दा केही फरक तरिकाले नै तपाईँहरू समक्ष आएका छौँ। जे अरूले पनि पढाएका छन् त्यही कुरा पढाएर त के गर्ने, तपाईँलाई केही नयाँ कुरा सिक्नको लागि कहाँ जाने त फेरि, त्यो कुरा गाह्रो छ। त्यो कारणले गर्दा अरूभन्दा केही फरक भेराइटीका प्रश्नहरू हामी कभर गर्दैछौँ है। अरू पनि धेरै पढ्न बाँकी छ। वा क्वेसन त यस्तै हो, thank you so much sir भन्नुभएको छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, what percentage of the physical figure is shaded भनेको छ। यो फिगरमा हेर्नुहोस्, यो फिगरमा तपाईँले हेर्नुहोस् त, जति भाग देखिनु भएको छ, देख्नुहुन्छ, त्यो देखिएको मध्ये कति पर्सेन्ट चाहिँ सेडेड छ भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के छ, एउटा फेसको हाफ सेड छ। ठिक छ, यहाँनिर यो फेसमा हेर्नुहोस् त, एउटा फेसको हाफ सेड छ भनेपछि यो दुईटालाई मिलाउँदा के भयो, एउटा पुरै फेसमा सेड भयो। यो दुईटालाई मिलाउँदा हेर्नुहोस् त, यसलाई र यो आधा र यो आधालाई मिलाउँदाखेरि एउटा पुरै फेस सेड भयो, यसले अर्को दुईटा फेस र तिनवटा फेस सेड भयो। ठिक छ, तिनवटा फेस सेडेड भयो। जम्मा कतिवटा फेस छ हेर्नुहोस् त, जम्मा कतिवटा फेस छ त्यसको लागि हेर्नुहोस्, एउटा फेस, दुईटा फेस, तिनवटा फेस, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा र यसले नौवटा फेस जम्मा भिजिबल भनेको छ नि त। भिजिबल फेस कतिवटा छ, नौवटा छ। 3/9 इन्टु 100%, यो भनेको 1/3 इन्टु 100 हुन्छ, जुन के हुन्छ 33.33% हुन्छ। ठिक छ साथीहरू, देखिएको भागको कति पर्सेन्ट सेडेड छ भन्दाखेरि 33.33। ठिक छ साथीहरू, क्लियर हुनुभयो? बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस्, बुझ्नुभयो? ठिक छ। अब हेर्नुहोस्, यत्तिको प्रश्न तपाईँलाई सोध्न सक्छ है लोकसेवा आयोगले, चाहे खरिदार लेभलमा होस्, अब तपाईँको स्थानीय तहमा सायद नासु लेभलमा यस्तै यस्तै एउटा कति पर्सेन्ट सेड भन्ने प्रश्न सोधिसकेको छ भने यस्तो प्रश्नको पालो अब हुन सक्छ कि विचार गर्नु पर्ला। ल, find the smallest number that makes the following a palindromic sequence भन्छ। प्यालिन्ड्रोमिक सिक्वेन्स भनेको के हो भन्नुहोस् त साथीहरू? प्यालिन्ड्रोमिक सिक्वेन्स भनेको यही प्रश्न चाहिँ सोधिसकेका छैन, यस्तै खालको चाहिँ सोधिसकेका छ है। ल हेर्नुहोस् त, अब प्यालिन्ड्रोमिक सिक्वेन्स भनेको जस्तो लिरिल भन्नुभयो, ठिक छ। प्यालिन्ड्रोमिक सिक्वेन्स भनेको कस्तो, अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा के हुन्छ, एउटै हुन्छ। ठिक छ, एउटै हुन्छ भनेदेखि के हुन्छ, त्यसलाई प्यालिन्ड्रोमिक सिक्वेन्स भन्छ। जस्तो रिमा कुमारी, ठिक छ, जस्तो मैले के भने रिमा कुमारी भन्यो भने के हुन्छ हेर्नुहोस् त, रिमा कुमारी हुन्छ। यताबाट रिमा कुमारी, यताबाट पढ्नुहोस् त, यो पनि के हुन्छ, रिमा कुमारी नै हुन्छ कि हुँदैन भने यो नामलाई के भन्न मिल्छ, एउटा प्यालिन्ड्रोम भन्न मिल्छ। जुन नाम अथवा जुन तपाईँले सङ्ख्यालाई अगाडिबाट र पछाडिबाट पढ्दा के हुन्छ, एउटै हुन्छ, त्यसलाई प्यालिन्ड्रोम भन्छौँ। ठिक छ। ल अब हेर्नुहोस्, यो सिक्वेन्सलाई प्यालिन्ड्रोमिक बनाउनको लागि न्यूनतम कुन सङ्ख्याको आवश्यक पर्छ भनेको छ। अब हेर्नुहोस्, यहाँनिर अप्सनलाई सिधै हेर्नुहोस् त, 2 3 4 यसरी लगेर फिट गर्न खोज्नुभयो भने कुनै पनि फिट भएर प्यालिन्ड्रोम बन्दैन। त्यही भएर हतार गरेर अप्सन डीमा टिक हान्नुभयो भने गडबड हुन्छ। किन भने मैले के भनिरहेको छु साथीहरू, अब आइक्यूमा के गर्नु होला, यो हाम्रो हिन्दू अरबिक नम्बर सिस्टमलाई मात्रै नभएर रोमन नम्बर सिस्टमको कुराहरूलाई पनि ख्याल गर्नु होला। यहाँ हेर्नुहोस् त, सुरुमा के छ, 6 छ, त्यसपछि के 9 आयो, त्यसपछि 2 आयो, त्यसपछि के आयो 4 आयो, 1 आयो, 8 आयो, 11 अनि कुन आउने होइन, निकाल्नु पर्ने छ। यो हेर्नुहोस् त, 6 भनेको रोमनमा भिआई हो, 9 भनेको के हो आइएक्स हो, 2 भनेको के हो आइआई हो, 4 भनेको के हो आइबी हो, यो 1 छ, 1 भनेको के हो आई हो, 8 भनेको भी अनि के हो 3टा आई हो, अनि यो 11 भनेको के हो एक्सआई हो। ठिक छ, 11 भनेको एक्सआई हो। अब यसलाई प्यालिन्ड्रोमिक बनाउनु पर्यो, त्यसको लागि हेर्नुहोस् प्यालिन्ड्रोमिक बनाउन अब यसलाई छोडिदिउँ, किनभने यसलाई यताबाट पढ्दा के हुन्छ भिआई भनेपछि अब यताबाट पढ्दा भिआई आउनु पर्यो। ठिक छ, अब त्यो कुरा अहिले बुझिएन भने एकछिनलाई यसलाई छोडौँ। यहाँ हेरौँ त, यसलाई यताबाट पढ्दा के आयो आइएक्स आयो, यहाँ हेर्नुहोस् यताबाट पढ्दा के आइरहेको छ आइएक्स आइरहेको छ। ठिक छ, अब हेर्नुहोस् यसलाई हेर्नुहोस् त, यसलाई यताबाट पढ्दा 3टा आई अनि के आइरहेछ भी आइरहेछ। यसलाई यताबाट पढ्दाखेरि हेर्नुहोस् त 3टा आई अनि के आइरहेको छ भी आइरहेको छ, बिचमा के छ यो आई छ। भनेदेखि हेर्नुहोस् यो प्यालिन्ड्रोम कति बेला हुने भयो भन्दा यो यताबाट पढ्दा भिआई छ, यो यताबाट पढ्दा के हुनु पर्यो? भिआई हुनु पर्यो। त्यसको लागि यो के चाहिन्छ? आइभी चाहिन्छ। किनभने यसलाई यताबाट पढ्दा यो के हुन्छ? अब भिआई नै हुँदैन। हेर्नुहोस् त, अब यसलाई हेर्नुहोस्, अब यहाँ आइभी हुने हो भने यसलाई यताबाट पढ्नुहोस् त, यहाँसम्म पढ्नुहोस् त, भिआइआइएक्स हो, ठिक छ। यताबाट पढ्नुहोस्, भिआइआइएक्स सेम पढ्नुभयो, ठिक छ। त्यसपछि तिनवटा आई र भी आयो, हेर्नुहोस् त, तिनवटा आई भी, यो तिनवटा आई हो है साथीहरू, यो तिनवटा आई पढ्नुहोस् है। यो भी एउटा दुईटा तिनवटा आई, हेर्नुहोस् त, यताबाट पढ्दा तिनवटा आई र भी आयो, यताबाट पढ्दा हेर्नुहोस् त अब तिनवटा आई र भी बिचमा आई छ कि छैन भनेपछि यसलाई चाहे अब यताबाट पढ्नुहोस् चाहे यताबाट पढ्नुहोस् के हुन्छ? एउटै हुन्छ। यो आइबी भनेको के हो? को हो। त्यो भएको कारणले गर्दाखेरि न्यूनतम कुन सङ्ख्या 4 भयो भने यसलाई के भन्न मिल्छ? प्यालिन्ड्रोमिक सिक्वेन्स भन्न मिल्छ। ठिक छ साथीहरू, क्लियर हुनुभयो? ठिक छ, क्लियर हुनुभयो? लजिक कस्तो लाग्यो? गाह्रो कुरा हो? होइन, सजिलै कुरा हो। हेर्नुहोस् है, गाह्रो कुरा होइन, सजिलै कुरा हो। तर पनि यस्तो क्वेसन एक्जाममा फर्स्ट टाइम देखियो भने नमिल्न सक्छ, किनभने हामी के सोच्छौँ, हिन्दू अरबिक नम्बर सिस्टम अनुसार मात्रै यसलाई सोध्छौँ, त्यसो गर्दाखेरि गडबड हुन्छ। अब हिन्दू अरबिक नम्बर सिस्टम मात्रै नभएर के गर्नु होला, रोमनमा पनि हेर्नु होला, ठिक छ, रोमनमा पनि हेर्नु होला, ठिक छ। अब यो लास्टमा 4 भयो भने हेर्नुहोस् त, यसलाई रोमन सिस्टममा हेर्नुहोस् त, रोमन नम्बर सिस्टममा हेर्दा के हुँदो रहेछ, यो एउटा प्यालिन्ड्रोमिक सिक्वेन्स बन्दो रहेछ। ल बुझ्नु भएको छ सबैले, म नेक्स्टमा जान्छु। हेर्नुहोस् त, how many circles appear above, यहाँ कतिवटा सर्कल छन् ल भन्नुहोस्। ल कस्तो लागिरहेछ साथीहरू, इन्जोय गरिराख्नु भएको छ, मजा आइरहेको छ कि छैन भन्नुहोस् त, मजा आइरहेको छ कि छैन, क्लास रमाइलो लागेको छ कि छैन? इजी एन्ड बिजी क्वेसन भन्नुभएको छ। हेर्नुहोस् त, अहिलेको अधिकृतमा ढुक्क यही आउँछ, अब के आउँछ त थाहा छैन साथीहरू, के आउँछ हामी भन्न सक्दैनौँ, तर हरेक वर्ष हेर्नुहोस् केही न केही नयाँ प्रश्न सोधेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, नयाँ भेराइटीका प्रश्न सिकाउनु पर्यो तपाईँलाई। हामीसँग यो नाइस लोकसेवाको जुन क्लासेस छ तपाईँको, हामी रेगुलर क्लासहरू लिइरहेका छौँ, फिडब्याक क्लासहरू दिइरहेका छौँ। यसमा जोडिने विद्यार्थी साथीहरूलाई अन्त अरू फिडब्याक क्लासमा अथवा अन्त अरू टिचरहरूले पढायो भन्दा केही न केही हामी फरक कन्टेन्ट दिइरहेका छौँ है। ल I'm very very happy enjoying sir. अब हेर्नुहोस् कतिवटा सर्कल भन्दा हेर्नुहोस्, यो मात्रै सर्कल हो, यो मात्रै सर्कल हो, बाँकी सबै त के हो, आर्क हो कि हेर्नुहोस् त, बाँकी सबै के हो, आर्क हो। फेरि यो सबैलाई 1 2 3 4 गरेर गर्न थाल्नु हो भने गन्दा जति आउँछ त्यो भ्यालु पनि अप्सनमा राखेकै होला। तर यो हेर्नुहोस् त, एउटा मात्रै कम्प्लिट सर्कल हो, बाँकी आर्क हुन्, त्यो भएकोले गर्दा एन्सर डी हो, ठिक छ। नाइस, वान स्टेप अगाडि भन्नुभएको छ, वान पर्फेक्ट सर्कल भन्नुभएको छ, ठिक छ, एन्सर डी हो। ल अब हेर्नुहोस् यो अर्को इम्पोर्टेन्ट प्रश्न, यो पनि युपिएससीमा विगतमा सोधिसकेको प्रश्न हो। हेर्नुहोस् त, Sahid and Rohit start from the same point in opposite direction. अरे यहाँ हेर्नुहोस्, सेम पोइन्टबाट के गर्यो, अपोजिट डिरेक्सन भन्नुको मतलब एउटा इस्ट गयो भने एउटा वेस्ट जान्छ है। अब आफ्टर इच 1 किलोमिटर, प्रत्येक 1 किलोमिटर पछि साहिद जहिले के गर्छ, बायाँ टर्न गर्छ, र रोहित जहिले के गर्छ, दायाँ टर्न गर्छ भनेदेखि which are the following statements is correct भनेको छ। भनेपछि हेर्नुहोस्, ए मानव साहिद यता आयो र रोहित यता गयो, ठिक छ, 1 किलोमिटर गयो भनेपछि साहिद हेर्नुहोस् त, प्रत्येक 1 किलोमिटर पछि हेर्नुहोस् त साहिद के गर्छ, जहिले पनि बायाँ टर्न गर्छ भनेको मतलब यता जाँदैछ, ध्यान दिनुहोस् है, यता जाँदैछ, यसको बायाँ के हुने भयो, यसरी तल हुने भयो भनेपछि 1 किलोमिटर फेरि के आउने भयो, तल यहाँ आइपुग्यो, ठिक छ, यहाँ आयो। अब हेर्नुहोस् यसरी आयो, यसरी आयो, अब फेरि बायाँ जाने भनेको हेर्नुहोस् त कता जाने भयो, फेरि बायाँ जाने भन्दाखेरि यो यता जाने भयो, यो 1 किलोमिटर पछि फेरि यो 1 किलोमिटर गर्दा यसरी मुभ हुन्छ। अब रोहित 1 किलोमिटर सुरुमा दायाँ जान्छ, फेरि के हुन्छ हेर्नुहोस्, सरी रोहित 1 किलोमिटर यो डिरेक्सनमा गयो, अब दायाँ 1 किलोमिटर जान्छ, ठिक छ। अब हेर्नुहोस् यसरी गएपछि दायाँ तल हुने भयो, 1 किलोमिटर यहाँ आयो। अब फेरि के गर्ने, यसको दायाँ भनेको यसरी आएको मान्छे दायाँ भनेको यो डिरेक्सनमा जानु पर्यो, ठिक छ। यसो गर्दाखेरि यो डिरेक्सनमा अरू 1 किलोमिटर आयो, यसो गर्दाखेरि यो पोइन्टमा यिनीहरूको के भयो, भेट भयो, ठिक छ। यसो हुँदाखेरि they meet after each has travel 3 kilometre. अब हेर्नुहोस् त यो दुईजनाले हेर्नुहोस् त यो तरिकाले मुभमेन्ट गर्दा के हुन्छ, 3 किलोमिटर पछि यिनीहरूको भेट हुन्छ। त्यो भएकोले गर्दा अप्सन बी के हुने भयो, करेक्ट हुने भयो, ठिक छ साथीहरू। दिनरात हेरिरहँ पढिरहँ जस्तो खुब मजा आइरहेको छ भन्नुभएको छ, ठिक छ, ठिक छ साथीहरू, यो बुझ्नुभयो, ठिक छ, बुझ्नुभयो साथीहरू, क्लियर छ? ल गजब भन्नुभएको छ है, त्रिलोचनले गजब भन्नुभयो। ल यो एकदम इम्पोर्टेन्ट टाइपको प्रश्न रहेको छ। किन इम्पोर्टेन्ट भन्दाखेरि हेर्नुहोस् क्वेसनको लजिक एकदम राम्रो छ, सिम्पल छ, लामो जस्तो देखिए तापनि यो सजिलो छ है। आइक्यू चाहिँ 50 को सोध्नु नि भन्नुभएको छ, प्राइम नम्बर 1 टाइम भन्नुभएको छ। ल अब हेर्नुहोस् यो यसमा जाउँ है, what letter should replace the question mark. अब हेर्नुहोस् बी भनेको 2 हो, सी भनेको 3 हो, ई भनेको 5 हो, जी भनेको 7 हो, के भनेको 11 हो, एम भनेको 13 हो, क्यू भनेको 17 हो, डब्लु भनेको 23 हो। अब यहाँ के देखिन्छ हेर्नुहोस् त, 2 3 5 7 11 13 17 भनेको यो के हो? प्राइम नम्बर हो। 17 पछि आउने प्राइम नम्बर के हुन्छ? 19, त्यसपछि आउने प्राइम के हुन्छ? 23। 19 भनेको कुन अल्फाबेट हो त? यास हो। ठिक छ, 19 भनेको कुन अल्फाबेट हो? यास हो। भनेपछि हेर्नुहोस्, हामीलाई हेर्नुहोस् त, अल्फाबेटहरूको सिक्वेन्स दियो भने ती अल्फाबेटहरूको प्लेस भ्यालु के को सिरिज के त? प्राइम नम्बरको सिरिज हुने गरी पनि प्रश्न तपाईँहरूलाई सोध्न सक्छ। ठिक छ साथीहरू, बुझ्नुभयो? क्लियर हुनुहुन्छ? यो एकदम सजिलो छ, नबुझ्ने कुरै छैन। ल अब 19 वटा गर्नुहोस्। Choose the correct water image of the combination. यसको वाटर इमेज कुन हुन्छ ल भन्नुहोस्। यस्तो सजिलो त नसोध्ला है भन्नुभएको छ। अब हेर्नुहोस्, एउटा दुईटा सजिलो पनि आउँछ, एउटा दुईटा एकदमै ट्रिकी पनि आउँछ। सबै ट्रिकी मात्रै राखेर पनि भएन, केही सजिलो पनि राख्नु पर्यो। हामीले प्रश्न बनाउँदाखेरि केही सजिलो पनि राख्नु पर्यो, तर केही चाहिँ के राख्नु पर्यो? अलि एकदमै ट्रिकी खालको राख्नु पर्यो। ल ल अब हेर्नुहोस् त, अब यहाँ के भनेको छ? वाटर इमेज भनेको छ। अब वाटर इमेज मिरर इमेज भन्दाखेरि हेर्नुहोस् है, वाटर इमेज मिरर इमेज भन्दा एकदमै नयाँ टेक्निक सिकाउँदैछु। हेर्नुहोस्, वाटर इमेज मिरर इमेजको केसमा सम्भवतः अरू कसैले नभनेको टेक्निक अब तपाईँहरूलाई म सिकाउँदैछु, भनेको पनि हुनसक्छ, मलाई थाहा भएन। अफिसर लेभलको अलिक कडै हुन्छ कि यहाँ भएका क्वेसन कि एकदम सिम्पल छन् त्यो भन्न खोज्नु भएको हो। त्यसो भनेदेखि अर्को एउटा टेस्ट दिएर आफूलाई परीक्षण गर्नुहोस् न त। ठिक छ, केही सजिला पनि छन्, केही अलिकति ट्रिकी टाइपका पनि छन्। सबै ट्रिकी सोध्छ, सबै गाह्रो सोध्छ भन्ने छैन नि, मिलाएर सोध्छ। सबै ट्रिकी मात्रै सोधेर हुन्छ? हुँदैन, केही ट्रिकी सोध्छ, केही सजिला पनि पर्छ। ल ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यसको वाटर इमेज भनेको छ। वाटर इमेज भनेको के हो र मिरर इमेज भनेको के हो त्यो कुरा बुझ्नु। वाटर इमेज भनेको के हो भने कुनै पनि हेर्नुहोस् त अब्जेक्टको, कुनै पनि अब्जेक्टको के हो बेसमा, ठिक छ, बेसमा होरिजेन्टली के राख्यो? मिरर राख्यो भने यसको तलपट्टि जुन इमेज बन्छ त्यसलाई हामी के भन्छौँ? वाटर इमेज भन्छौँ। ठिक छ, यसलाई के भन्छौँ? वाटर इमेज भन्छौँ। अब मिरर इमेज भनेको के हो भने मिरर इमेज भन्दाखेरि तपाईँको जुनसुकै साइडमा राख्न सक्यो, ठिक छ, यो साइडमा पनि मिरर राख्न सक्छ, यता पनि राख्न सक्छ, यता जुनसुकै साइडमा राख्न सक्छ। ठिक छ, ठिक छ। मिरर इमेज यदि केही दिएको छैन, मिररको पोजिसन दिएको छैन भने जहिले पनि के हो? राइट साइडमा मिरर छ भन्ने कुरा हामीले सम्झिने हो। ठिक छ। अब मिरर इमेज वाटर इमेज भनेको पनि मिरर इमेज नै हो, तर कति बेलाको मिरर इमेज भन्दाखेरि अब्जेक्टको के हो? बेसमा मिरर राखेको अवस्था भनेको वाटर इमेज हो। ठिक छ। ल अब हेर्नुहोस्, यसलाई सजिलोसँग गर्नको लागि हेर्नुहोस् है, सजिलोसँग गर्नको लागि के गर्ने भन्दाखेरि वाटर इमेज भन्दाखेरि के राख्नु पर्यो? तल मिरर राख्नु पर्यो। अब के गर्ने, यसलाई भिजुअलाइज गर्न गाह्रो भयो। हेर्नुहोस्, मिररको के हुन्छ भन्दाखेरि मिररको रिफ्लेक्सन कस्तो हुन्छ भन्दा लेफ्टको राइटतिर जान्छ, राइटको लेफ्टतिर जान्छ। हेर्नुहोस्, मिरर यसरी राखेको छ, हेर्नुहोस् त, लेफ्टको राइटतिर, राइटको लेफ्टतिर इन्भर्सन हुन्छ। वाटर इमेज भन्दाखेरि यसरी मिरर राख्यो, हामी यसरी हेर्दा त यो के हो वास्तवमा? टप र के हो? बटम हो, यो चेन्ज हुन्छ भन्छौँ। तर हामीले यो हेर्नुहोस् त, मिररलाई जसरी राख्यो त्यही डिरेक्सनमा हेऱ्यौँ भने यो पनि के हुन्छ? लेफ्ट र राइट नै हुन्छ। ठिक छ, जसरी पनि कुरा के हो? लेफ्ट र राइट केही कुरा हो, टप र बटम केही भनिरहनु परेन, लेफ्ट र राइट केही कुरा। ल हेर्नुहोस्, वाटर इमेज भनेको तलपट्टि के हो अरे? वाटर इमेज भनेको तलपट्टि मिरर राख्ने हो अरे। त्यसो भने हेर्नुहोस्, जहिले पनि यस्तो टाइपको प्रश्न आयो भने बिचमा मिरर राखिदिनुहोस्। हेर्नुहोस् त, यसलाई के गर्नुहोस्? बिचमा मिरर राखिदिनुहोस् है। हेर्न गाह्रो भयो, भिजुअलाइज गर्न गाह्रो भने बिचमा मिरर राख्नु। र बिचमा मिरर राख्नु हो भने अब यो हेर्नुहोस् त, यो अब्जेक्ट यता छ भने मिरर इमेज यसको कसरी बन्ने भयो? हेर्नुहोस् त, मिरर इमेज यसको यसरी बन्ने हो। ठिक छ। अब बिचमा यहाँ मिरर राखिसकेपछि हेर्नुहोस् त, यहाँ मिरर राखेपछि यसरी हेऱ्यौँ भने के हुने भयो? लेफ्ट राइट इन्भर्सन हुने हो। भनिसकेपछि हेर्नुहोस् है, यसरी हेर्दा टप बटम हो, तर यसरी हेर्दा के हुने भयो? लेफ्ट र राइट हुने हो। यसो गर्दाखेरि अब हेर्नुहोस् त, मिररमा यो कस्तो देख्ने हो भन्दाखेरि यो के हुने हो? यसरी जाने हो। ठिक छ, यो के हुने हो? यसरी जाने। अब हेर्नुहोस्, यहाँनिर मिरर राखेको छ भने यसको लेफ्टको हेर्नुहोस् त, यहाँनिर मिरर राखेको छ, हामी यसरी हेरिरहेको छौँ भने यो भाग अब के हुन्छ? रिफ्लेक्सन भएर हेर्नुहोस् त, यो भाग रिफ्लेक्सन भएर कहाँ आउनु पर्यो? यतापट्टि आउनु पर्यो। र यो हेर्नुहोस् त, यो राइट साइडको कुरा मिररमा रिफ्लेक्सन भएर के जानु पर्यो? यसरी जानु पर्यो। ठिक छ, यसरी जानु पर्यो। ल अब यो अवस्था हेर्नुहोस् त कुन अप्सनमा छ भन्नुहोस् त, यो अवस्था कुन अप्सनमा छ भन्नुहोस् त। कापीमा चित्र बनाएर त्यो चित्र उल्टो पनि उल्टो बनाएर हेर्नुहोस्, वाटर इमेज आउँछ, उल्टो मात्र बनाएर मिरर इमेज आउँछ। हेर्नुहोस्, कापीमा चित्र बनाउने, ठिक छ, त्यसपछि के गर्ने, एक्जाममा चाहिँ क्वेसन पेपरलाई नि फोल्ड गर्दै यता र उता गरेर हेर्ने, त्यो तपाईँलाई सजिलो लाग्छ भने त्यसो गरे पनि हुन्छ। मैले त्यो ट्रिकको लागि मैले त्यहाँनिर केही पनि नेगेटिभ कमेन्ट गरेको छुइनँ, त्यसरी पनि हेर्न सकिन्छ, त्यो कुरा मलाई पनि थाहा छ। तर त्योभन्दा अझै म सिम्पल तरिका, सम्भवतः तपाईँहरूले नसुनेको तरिका, योभन्दा पहिला थाहा नभएको तरिका होला भनेर मैले यो कुरा सिकाइरहेको छु। ठिक छ, यसो गर्दा यो भनेको बीमा देखियो। ठिक छ, बीमा। अब एन्सर के हुन्छ? बी हुन्छ, बी बीमै छ, बी एन्सर। अब यसको मिरर इमेज भनेको एन्सर के हुन्थ्यो ल भन्नुहोस् त। यसैको मिरर इमेज सोधेको भए एन्सर के हुन्थ्यो भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त। यसैको मिरर इमेज सोधेको भए के हुन्थ्यो?
यसैको मिरर इमेज सोधेको भए के हुन्थ्यो भन्नुहोस् त? यसैको मिरर इमेज सोधेको भए पनि एन्सर के? यसैको मिरर इमेज सोधेको भए एन्सर के? हेर्नुहोस् है, बी नै हुन्छ भन्नुभएको छ, भेरी गुड, बी नै। अब मिरर सोध्यो, वास्तवमा मिररको पोजिसन क्वेसनले दिएको छैन भने के हो? राइट साइडमा हो भन्ने सम्झिनुहोस्। अब राइटमा राखेर हेर्न गाह्रो हो भने सिधै बिचमा मिरर ल्याउने है, चित्रको सिधै बिचमा मिरर ल्याउनुहोस्, ठिक छ? बिचमा मिरर ल्याउँदा मिररमा अब यसरी हेरेको छौँ, लेफ्ट राइट इन्भर्सन हुन्छ भनेपछि यो भाग के हुन्छ मिररमा यसरी आउँछ, ठिक छ? यो भाग यसरी आयो। अब यो भाग कसरी आउँछ हेर्नुहोस् त, यो भाग भनेको राइटको भाग के हुन्छ मिररको यसरी लेफ्टमा आउँछ। यहाँ मिरर छ भने यो भाग ठ्याक्कै यता जान्छ, यो भाग यता जाँदाखेरि कसरी आउने भयो हेर्नुहोस् त, यो भाग यता जाँदा यसरी आउने भयो। अब यो तलको भाग हेर्नुहोस् त कसरी आउने भयो, हेर्नुहोस् त, यो यतापट्टि जाँदा यसरी आउँछ। मिरर इमेज भने पनि वाटर इमेज भने पनि यसको लागि के बन्छ? सेम बन्छ, अप्सन बी बन्छ। ध्यान दिनु होला, हेर्नुहोस् त, कापीको अर्को साइडबाट हेर्नुहोस् त्यो चित्र बनाएर, ठिक छ? चित्रै बनाएर हेर्नुहुन्छ, कापीको अर्को साइडबाट हेर्नुहोस्, त्यो तपाईँको तरिका भयो, त्यो तपाईँलाई नर्मल्ली थाहा भइरहेको तरिका भयो, तर यो नयाँ होला नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि नयाँ कुरा सिकाउनु खोजिरहेको, ठिक छ? बुझ्नुभयो? ठिक छ, बुझ्नु भएको छ? हेर्नुहोस्, अब मिरर इमेज वाटर इमेज आयो भने वाटर इमेज भन्छ के गर्नुहोस्, होरिजेन्टल्ली यसरी मिरर राखेर हेर्नुहोस्, ठिक छ? अब मिरर इमेज भन्छ भर्टिकल्ली ठ्याक्कै चित्रको बिचबाट राखेर हेर्नुहोस्, तपाईँलाई भिजुअलाइज गर्न सजिलो हुन्छ, ठिक छ? ल अगाडि बढौँ। Which of the following is not an anagram of a tree? ठिक छ, रुखको एनाग्राम कुन होइन? यो भनेको के हो भने यो चारवटा अप्सनका हेर्नुहोस् त, चारवटा अप्सनका यी लेटरहरूलाई रिएरेन्ज गर्दाखेरि तिनवटामा के बन्छ? ट्रीको नाम बन्छ, एउटामा के बन्दैन? ट्रीको नाम बन्दैन। कुन चाहिँमा ट्रीको नाम बन्दैन भन्छ। अब हेर्नुहोस्, ऱ्याप लभ यसलाई एरेन्ज गर्दा पिओपिएलएआर पोप्लार भन्ने रुख बन्छ। के भन्छ? पिओपिएलएआर पोप्लार भन्ने एउटा ट्रीको नाम हुन्छ। पिसी युजर भनेको हेर्नुहोस् त एसपिआरयुसी स्प्रुस भन्छ। यो स्प्रुस पनि एउटा टाइप अफ के हो? रुख हो। यो हरक्राई भनेको के हुन्छ? चेरी हुन्छ। हेर्नुहोस् त, यो हरक्राई भनेको चेरी हुन्छ, ठिक छ? सिएचइआरआरवाई चेरी हुन्छ। यो तिनटै के हो? रुखको नाम हो। तर यो स्टोरी भनेको यसलाई रिएरेन्ज गर्दा के हुन्छ? ओवाइएसटिआर वेस्टर हुन्छ। यो वेस्टर भनेको चाहिँ के हो? एउटा एनिमलको नाम हुन्छ, ठिक छ? यो वेस्टर भनेको चाहिँ एनिमलको नाम हो। बाँकी सबै के हुन्? ट्रीका नाम हुन्। भनेपछि कुन चाहिँ ट्रीको एनाग्राम होइन भन्दाखेरि अप्सन डी चाहिँ ट्रीको एनाग्राम होइन। यो टाइपको प्रश्न हेर्नुहोस्, पहिलो पटक सोध्यो भनेदेखि मिलाउन अलिकति गाह्रो पर्छ। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, पहिलो पटक हामीले देख्यौँ यो टाइपको प्रश्न भने मिलाउन गाह्रो पर्छ। त्यो भएको कारणले गर्दा हामी फिडब्याक क्लासेसहरूमा हेर्नुहोस् त, हामी फिडब्याक क्लासेसहरूमा तपाईँलाई के गरिरहेका छौँ? यस्तो प्रश्नहरू धेरै समावेश गरिरहेका छौँ, ताकि तपाईँहरूलाई के होस् त, यदि यस्तो टाइपको प्रश्न ठ्याक्कै परिहाल्यो भने मिलाउन सजिलो होस्। अब बुट्टा मात्रै हजारभन्दा बढी छन्, कुन कुरा कुन कुन सम्झिनु भन्नुभएको छ। अब हेर्नुहोस्, रुखको भन्नुभएको होला, सम्झिने होइन है, सम्झिन परेन, यहाँ भएकोलाई रिएरेन्ज गरेर मिलाउनु पर्यो है। ल, यस्तोमा त भोकाबुलरी राम्रो हुनुपर्छ नि सर, एकदम भोकाबुलरी राम्रो होइन, भोकाबुलरी पनि सोध्न सक्छ। एनाग्रामको मतलब भनेको रिएरेन्जमेन्ट हो, यसरी बुझ्नुहोस्। एनाग्राम भनेको रिएरेन्जमेन्ट, मिनिङफुल छैन, नन मिनिङफुल कुरालाई के गर्नुभयो तपाईँले? मिनिङफुल बनाउनु भयो, ठिक छ? भने त्यहाँ के हो भन्दाखेरि रिएरेन्जमेन्ट अफ लेटर्सबाट नन मिनिङफुललाई मिनिङफुल बनाउनु भयो अथवा मिनिङफुललाई नन मिनिङफुल बनाउनु भयो भने त्यो के हो? तपाईँको एनाग्रामको कुरा हुन्छ, ठिक छ? ल, प्रतिस्थापन शब्द भनेर पनि भन्छ है, प्रतिस्थापन शब्द भनेर पनि भन्छ। ल साथीहरू, अनि नेक्स्टमा जाउँ। अब यसलाई सिधै अप्सनबाट गर्ने तरिका सिकाइदिउँ कि यसको कन्सेप्ट पनि भयो। तपाईँहरू धेरै हतार गरिराख्नु भएको छ है साथीहरू, एकदमै धेरै हतार किन गर्नुहुन्छ यस्तो विधि हतार? राम्रोसँग ध्यान दिएर सुन्नुहोस् न, केही एक्स्ट्रा कुरा पनि मैले भन्छु नि त होइन, सुन्न पर्यो, धैर्य गरेर सुन्नुहोस् न, हतार गरेर के फाइदा छ? म सिधै यसको एन्सर ए, यसको एन्सर बी भनेर सक्दिउँ क्लास, हुन्छ त्यसरी? हुन्छ भन्नुहोस् त, हुन्छ? हुँदैन। तपाईँ अलिकति धैर्य गरेर सिक्नुहोस् है, किनभने हेर्नुहोस् त साथीहरू, सजिलो गाह्रो सबै भेराइटीका प्रश्न छन्, ठिक छ? विद्यार्थी सबैजना लोकसेवा तयारी गर्दाको लेभल एउटै छ? छैन है, एउटै छैन। त्यो भएको कारणले गर्दा हामीले के गर्नुपर्छ? बिस्तारै प्रोसेसले पनि जानुपर्छ। त्यो भएर नआत्तिनुहोस्, कृपया धैर्य गर्नुहोला है। ल हेर्नुहोस्, अब के भनेको छ? The ages of two friends when added together make 63 अरे। मानव दुईजना छन्, हेर्नुहोस् त, मानव दुईजना ए र बी छन्, ध्यान दिनुहोस्, मानव दुईजना ए र बी भन्ने व्यक्ति छन्। यिनीहरूको प्रेजेन्टको एज के छ? मानव एक्स र एक्स वर्ष र वाइ वर्ष छ, हेर्नुहोस् है, एक्स वर्ष र वाइ वर्ष छ। हामीलाई प्रश्नले के दियो भन्दा यो दुईटाको प्रेजेन्टको सम के छ? एजको सम 63 दियो। अब हेर्नुहोस्, अब यहाँ ल्याङ्ग्वेज एकदम घुमाउरो खालको छ, यो ल्याङ्ग्वेज बुझ्यो भने समाधान गर्न सकिन्छ, यो ल्याङ्ग्वेज बुझिएन भने गाह्रो छ। हेर्नुहोस् है, यो ल्याङ्ग्वेज बुझिएन भने गाह्रो छ। अब हेर्नुहोस्, I am twice as old as you were when I was as old as you are now. भनेपछि यसलाई लास्टबाट हेर्नुहोस्, यसलाई यहाँबाट पढ्नुहोस् त, when I was as old as you are now भन्छ, यति पढ्नुहोस् है, यति पढ्नुहोस्।
ठिक छ, मैले यसलाई फेरि गर्ने, हेर्नुहोस् त, यसलाई लास्टबाट पढ्ने। When I was, हेर्नुहोस् त, when I was as old as you are now भन्छ। भन्नुको मतलब हेर्नुहोस् त, भन्नुको मतलब ए र बी, हेर्नुहोस् त, ए र बी छ, ठिक छ। प्रेजेन्टमा हेर्नुहोस् त, यिनीहरूको प्रेजेन्टमा उमेर के छ? एक्स र वाइ छ। भनेपछि जति बेला एले बीलाई के भन्यो, जति बेला म अहिलेको तिम्रो उमेरको थिएँ भन्नुको मतलब ए जति बेला के थियो? वाइ वर्षको थियो। यो भनेको पास्टको कुरा हो। ए जति बेला के थियो, हेर्नुहोस् त, ल्याङ्ग्वेज when I was भन्नुको मतलब पास्टको कुरा हो, ठिक छ। अहिलेको तिम्रो उमेर वाइ हो, जति बेला म तिम्रो उमेरको थिएँ त्यति बेला के थियो भन्दाखेरि अब हेर्नुहोस् त, अब ल्याङ्ग्वेज अगाडिको पढ्नुहोस्, I am twice as old as you were भन्नुको मतलब अब हेर्नुहोस्, यति बेला तिम्रो उमेर जति थियो नि, ठिक छ, त्यसको मेरो अहिलेको उमेर I am भनेको छ। हेर्नुहोस् त, यहाँ I am भनेको छ, अर्थात् मेरो यो उमेर चाहिँ यति बेलाको तिम्रो उमेरको के हो रे? दोब्बर हो रे, ठिक छ, दोब्बर। अब यहाँ कति भयो भने त्यसको दोब्बर एक्स हुन्छ भन्दाखेरि यहाँनिर कति भयो भने एक्स बाई टू भयो भने हेर्नुहोस् त, यहाँनिर एक्स बाई टू भयो भने यसको दोब्बर के हुन्छ? एक्स हुन्छ। यति कुरा बुझ्नु पर्यो है, यति कुरा बुझ्नु पर्यो। नो सर, हतार भएकोले युट्युबमा स्किप गर्दै हेर्नु भन्नुभएको छ, ठिक छ। जसलाई हतार छ अब युट्युबमा पनि तपाईँहरूले स्किप गर्दै पछि पनि हेर्न सकिहाल्नुहुन्छ, ठिक छ। ल हेर्नुहोस्, अब हेर्नुहोस्, आज म मानौ 26 वर्षको छु, ठिक छ, मेरो भाइ 24 वर्षको छ। अब फरक कति भयो? 2 वर्षको फरक भयो। अबको 2 वर्षपछि पनि म र मेरो भाइको उमेर के हुन्छ? फरक के हुन्छ? 2 वर्ष नै हुन्छ। अबको 4 वर्षपछि पनि हामी मेरो र मेरो भाइको फरक के हुन्छ? 2 वर्षको नै हुन्छ। अर्थात् डिफरेन्स अफ एजेस चाहिँ जहिले पनि के हुन्छ? कन्सटेन्ट हुन्छ। कुनै दुईजना व्यक्तिको लागि डिफरेन्स अफ एजेस चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ। त्यो भनेको के हो भने हेर्नुहोस् त, कुनै समयमा यसको प्रेजेन्ट र पास्ट हेर्नुहोस् त, ए को हेर्नुहोस् त प्रेजेन्ट र पास्ट, बी को हेर्नुहोस् त प्रेजेन्ट र पास्ट। अब हेर्नुहोस्, प्रेजेन्टमा हेर्नुहोस् त यिनीहरूको उमेरको फरक के छ? एक्स माइनस वाइ छ। पास्टमा यिनीहरूको उमेरको फरक के त? Y minus x by two छ। यो के हुनुपर्छ? बराबर हुनुपर्छ, किनभने जुनसुकै टाइम पिरियडमा दुईजना व्यक्तिहरूको उमेरको फरक के हुन्छ? बराबर हुन्छ। ल यसलाई सल्भ गर्ने, ठिक छ। यसलाई अब सल्भ गर्दा x plus x by two हुन्छ, यो भनेको three x by two equals to यो माइनस why उता जाँदाखेरि टु why हुन्छ, why plus why भएर, अर्थात् एक्सको भ्यालु के आयो? फोर बाई थ्री why आयो। भनेपछि एक्सको भ्यालु फोर बाई थ्री why आयो। अब हाम्रो के छ हेर्नुहोस् त, एक्स र वाइको समता के छ? 63 छ। अब एक्सको भ्यालु के अरे? फोर बाई थ्री why आयो। भनेपछि यो four by three y plus y गर्दाखेरि के हुनु पर्यो? 63 हुनु पर्यो। यहाँबाट why common निकाल्नु हो भने फोर बाई थ्री प्लस वान यो इक्वल्स टु के हुन्छ? 63 हुन्छ। यसो गर्दाखेरि यो why into तिन प्लस चार सात बाई तिन भनेको के हुने भयो? 63 हुने भयो। सात नौ 63, यति गर्दा वाइको भ्यालु तिन इन्टु नौ गर्दा वाइको भ्यालु 27 आयो, ठिक छ। वाइको भ्यालु के आयो? 27 आयो भने एक्सको भ्यालु कति हुँदा यो दुईटा जोड्दा 63 हुन्छ भन्दा एक्सको भ्यालु के हुँदाखेरि 36 हुँदाखेरि यो के हुन्छ? 63 हुन्छ, ठिक छ। लङ मेथड भन्दा नि सिम्पल मेथडमा यो बुझाएको है, यो मैले बुझाएको कन्सेप्ट यसरी हुन्छ बुझाएको। म अप्सनबाट गर्ने तरिका सिकाइदिइहाल्छु, चिन्ता मान्नै पर्दैन है। अप्सनबाट गर्ने तरिका म आरामले सिकाइदिन्छु, कन्सेप्ट त बुझ्नु पर्यो नि साथीहरू। एउटा क्वेसनको लागि मात्रै होइन के, यो कन्सेप्ट भनेको के, एजको डिफरेन्स दुईजना व्यक्तिहरूको जहिले पनि कन्सटेन्ट रहन्छ भन्ने यो कन्सेप्टबाट यो एजका कति धेरै समस्याहरू सजिलैसँग समाधान गर्न सकिन्छ भनेदेखि त्यो कन्सेप्ट पनि सिक्नतिर लाग्नुहोस् न। अप्सनबाट गर्न त म सिकाइदिइहाल्छु, चिन्ता मान्नै परेन, ठिक छ। ल यो बुझ्नुभयो, यो प्रोसेस बुझ्यो बुझेर मलाई भन्नुहोस्। यो प्रोसेस यो बुझ्न जरुरी छ, एक्जाममा भलै यसरी गर्ने होइन तर यो बुझ्न जरुरी छ, किनभने यो कन्सेप्टबाट अरू प्रब्लमहरूमा सजिलो हुन्छ। ल अब यो बुझ्नु भएको छ भने अब ट्रिकमा जाउँ, अब अप्सनबाट चेक गर्नु, ठिक छ। अब अप्सनबाट चेक गर्ने, मानव ए र बी छन्, हेर्नुहोस् त, मानव ए र बी छन्, यिनीहरूको उमेर के छ? 27, सरी 36 र 27 हो। प्रेजेन्ट उमेर भनेको 36 र 27 हो, ठिक छ। ल त्यसो भने अब पास्टमा अब यो कसरी हेर्छौँ भन्दा हेर्नुहोस् त, when I was as old as you are now, when I was जति बेला म अहिलेको तिम्रो उमेरको थिएँ भन्नुको मतलब जति बेला यो के थियो? 27 वर्षको थियो। 27 वर्षको भन्नुको मतलब अब यो कति वर्ष अगाडिको कुरा हो भन्दाखेरि 9 वर्ष अगाडिको कुरा हो, ठिक छ। यसको 9 वर्ष अगाडि यो 27 थियो भने यसको 9 वर्ष अगाडि यो कति हुन्छ? यसको हेर्नुहोस् त, 9 वर्ष अगाडि यो के हुन्छ? 18 हुन्छ कि हुँदैन? यो के हुन्छ? 18 वर्षको हुन्छ। अब हेर्नुहोस्, अब यहाँ के भनेको छ? I am twice as old as you were भन्नुको मतलब अब हेर्नुहोस् त, म अहिले हेर्नुहोस् त, जति बेला म के थिएँ तिम्रो अहिलेको उमेरको थिएँ, ठिक छ। जति बेला म के थिएँ तिम्रो अहिलेको उमेरको थिएँ, त्यति बेलाको तिम्रो उमेर भन्दा मेरो हेर्नुहोस् त के छ? दोब्बर छ कि छैन? क्वेसनको दुइटै कन्डिसन सेटिस्फाई गर्यो। क्वेसनको दुइटै कन्डिसन कुनले? अप्सन एले सेटिस्फाई गर्यो।
त्यो भएको कारणले गर्दा अप्सन ए करेक्ट हो। ठिक छ। First time I heard this concept भन्नुभएको छ। यो धेरैले भने आउँदैन है, तर एजको डिफ्रेन्स के हुन्छ? जहिले पनि कन्सटेन्ट हुन्छ। एजको डिफ्रेन्स जहिले पनि, दुईजना व्यक्तिको एजको डिफ्रेन्स जहिले पनि जुनसुकै जतिसुकै समय अगाडि गए पनि पछाडि गए पनि यो जहिले पनि के हुन्छ? कन्सटेन्ट रहन्छ। यो कन्सेप्ट बुझेको भरमा एजका धेरै प्रब्लमहरू एकदमै सजिलोसँग गर्न सकिन्छ। त्यो भएर यो बुझ्नु होला है। यो -9 किन गरेको भन्दा हेर्नुहोस्, जति बेला म तिम्रो उमेरको थिएँ, तिम्रो अहिलेको उमेरको थिएँ भन्दाखेरि अहिले यो के छ? 27 वर्षको छ। जति बेला म 27 वर्षको थिएँ, यो भनेको 36बाट 27 भनेको कति वर्ष अगाडिको कुरा रहेछ? 9 वर्ष अगाडिको कुरा। यसको 9 वर्ष अगाडिको कुरा गर्दैछौँ भने यसको पनि 9 वर्ष अगाडिको कुरा गर्नुहोस्, यो के हुन्छ? 18 हुन्छ। अहिलेको मेरो उमेर हेर्नुहोस् त, अब के हुन्छ? 18को डबल हुन्छ। दुइटै कन्डिसन सेटिस्फाई भयो। त्यो भएको कारणले गर्दा अप्सन ए करेक्ट। पक्कै पनि बुझ्नुभयो होला साथीहरू। म नेक्स्टमा जान्छु। ठिक छ, म नेक्स्टमा गएँ है। ल, which is the odd one out? हेर्नुहोस् त, अब केही सजिला प्रश्नहरू पनि छन्, केही गाह्रा पनि छन्। ठिक छ, अब कोही साथीहरूलाई एकदमै नयाँ लाग्यो होला, ठिक छ, कोही साथीहरूलाई एकदम नयाँ लाग्यो होला, यस्तो टाइपको प्रश्न देखेकै थिएन होला, त्यही भएर गाह्रो, यो प्रश्नको कामै छैन भनेर पनि भन्नुहुन्छ होला। तर जो साथीहरू एकदमै मेहनत गरेर तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि यी प्रश्नहरूको लेभल के छ मजाले बुझ्नु भएको छ है। त हेर्नुहोस्, chord, tangent, hypotenuse, diameter, radius, यसमा अड वान आउट कुन हो भन्दाखेरि हेर्नुहोस् त, यो हाइपोटेनियस चाहिँ के हो? ट्रायङ्गलमा आउने लाइन हो। ठिक छ, हाइपोटेनियस भनेको ट्रायङ्गलमा आउने लाइन हो। कर्ड, टेन्जेन्ट, डायमिटर, रेडियस सबै केमा? सर्कलमा आउने लाइनहरू हुन्। त्यो भएको कारणले गर्दा कुन चाहिँ अड वान आउट हो त? Hypotenuse odd one out हो। Nice trick, nice man and nice institute भन्नुभएको छ। Thank you very much. ठिक छ साथीहरू, ल बुझ्नुभयो है, ल यो बुझ्नु भएको छ। अब हामी यता जाउँ है, 23मा जाउँ। यदि कुनै वर्षको 25 अगस्त बिहिबार हो भने त्यस महिनामा कतिवटा सोमबार हुन्छन् अरे? हेर्नुहोस् त, अब हेर्नुहोस्, 25 अगस्त बिहिबार रहेछ। हेर्नुहोस् है, 25 अगस्त बिहिबार रहेछ भने 26 अगस्त के हुन्छ? यहाँ हेर्नुहोस् त, 26 अगस्त भनेको शुक्रबार हुन्छ। ठिक छ, 27 अगस्त भनेको के हुन्छ? शनिबार हुन्छ। ठिक छ, अनि 28 अगस्त हेर्नुहोस् त, 28 अगस्त भनेको के हुन्छ? आइतबार हुन्छ। र 29 अगस्त भनेको के हुन्छ? सोमबार हुन्छ। 29 अगस्त भनेको सोमबार हुन्छ। अब त्यस महिनामा कतिवटा सोमबार हुन्छन् भन्दाखेरि हप्ताको दिन भनेको प्रत्येक 7 दिनपछि रिपिट हुन्छ भनेपछि 29 गते सोमबार थियो भने त्यसको 7 दिन अगाडि भनेको 22 गते पनि के थियो? सोमबारै थियो। त्यसको 7 दिन अगाडि भनेको 15 गते पनि सोमबारै थियो। त्यसको 7 दिन अगाडि भनेको 8 गते पनि सोमबारै थियो। र त्यसको अरू 7 दिन अगाडि भनेको 1 गते पनि सोमबारै थियो। भनेपछि यो महिनामा कतिवटा सोमबार रहेछ भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सोमबार रहेछ। कतिवटा सोमबार पर्दो रहेछ भन्दा पाँचवटा सोमबार पर्दो रहेछ। मिनिङ अफ अड वान आउट भन्नुभएको छ। अड वान आउट भनेको के हो भने हेर्नुहोस्, त्यहाँ के हुन्छ, गिभन वर्डहरू अथवा नम्बरहरू हुन्छन्, त्यो मध्ये केही के हुन्छ, एक तरिकाले एक समान हुन्छन्, सिमिलर हुन्छन्, तर एउटाको चाहिँ गुण फरक हुन्छ। त्यो फरक जुन हो त्यो चाहिँ के हो? अड वान आउट हो। ठिक छ। वाउ, दामी ट्रिक भन्नुभएको छ। 22, all are PR of circle but hypotenuse it is a right of right angle भन्नुभएको छ। हाइपोटेनियस भनेको ट्रायङ्गलको लाइन हो क्या। हाइपोटेनियस भनेको के हो? ट्रायङ्गलमा आउने लाइन हो, यो हाइपोटेनियस हो। तर यो कर्ड भनेको, टेन्जेन्ट भनेको, डायमिटर, रेडियस भनेको सबै सर्कलको होइन। कर्ड भनेको के हो भन्नुहोस् त? सर्कललाई यसरी दुई ठाउँमा काट्ने जुनसुकै लाइन यो कर्ड हुन्छ। ठिक छ। टेन्जेन्ट भनेको सर्कललाई एक ठाउँमा मात्रै छुने लाइन टेन्जेन्ट हो। डायमिटर भनेको यो सर्कलको ठ्याक्कै सेन्टरबाट पास हुने लाइन डायमिटर। रेडियस भनेको पनि सर्कलको सेन्टरबाट एकतिर मात्रै चाहिँ जुन लाइन के हुन्छ, ड्र हुन्छ, यो के हुन्छ? रेडियस हुन्छ। यसो गर्दाखेरि तपाईँको हाइपोटेनियस के हो? ट्रायङ्गलमा आउने लाइन हो, बाँकी सबै सर्कलमा आउने लाइन। त्यो भएको कारणले म त भर्खरै आएको, नेटवर्कले साथ दिएन। Now let's proceed to next भन्नुभएको छ। नेक्स्ट हेर्नुहोस् त, 100 eggs are in a crate. एउटा क्यारेटमा के छन्? 100वटा अन्डा छन्। If you draw out two and there are six bad eggs in the crate, what is the probability of drawing two bad eggs? भनेपछि हेर्नुहोस्, जम्मा के छ? टोटल 100वटा अन्डा छ। हेर्नुहोस् त, जम्मा के छ? 100वटा अन्डा छ। यसमा ब्याड अथवा बिग्रेका कतिवटा छन्? 6वटा छन्। अब यसमा तपाईँले के गर्नुभयो? दुईवटा अन्डा तान्नुभयो। दुईवटा अन्डा तान्नुभयो भने अब यही बिग्रेको अन्डा पर्ने प्रोबेबिलिटी कति हुन्छ? हेर्नुहोस्, पहिलो अन्डा तान्दा जस्तो जम्मा 6वटा अन्डा छन्, 6वटा बिग्रेका अन्डा छन्, टोटल 100वटा छन् भने पहिलो अन्डा तान्दा बिग्रेको पर्ने प्रोबेबिलिटी 6 बाई 100 हो। ठिक छ, 6 बाई 100। अब एउटा अन्डा तानिसक्नुभयो, बाँकी 5वटा अन्डा रहे। 5वटा अन्डा केमा? अब 99मा। ठिक छ, भनेपछि दोस्रो अन्डा के हुने? ब्याड अथवा बिग्रेको पर्ने प्रोबेबिलिटी 5 बाई 99। अब यसलाई 5ले कति पटक गयो? 20 पटक गयो। ठिक छ, 3 दुना 6, 3ले 33 पटक गयो, 2ले 20लाई 10 पटक गयो, 10 इन्टु 33 भनेको 330, 1 बाई 330 हुन्छ एन्सर।
ठिक छ साथीहरू, 1/330 हुन्छ। क्लियर हुनुहुन्छ? हेर्नुहोस् है, यहाँ अब गाह्रो केही छैन, जम्मा 100वटा अन्डा छन्, त्यसमा 6वटा बिग्रेका छन्। अब दुईटा तान्दाखेरि बिग्रेको अन्डा पर्ने प्रोबेबिलिटी सोधेको छ, ठिक छ। त्यो भनेको के हो भनेदेखि हेर्नुहोस् त, दुईटा तान्दा पहिलो भनेको हेर्नुहोस् बिग्रेको पर्ने प्रोबेबिलिटी भनेको यो हेर्नुहोस् त 6/100 हुने भयो। एउटा अन्डा अब तानिसक्नुभयो, ठिक छ। भनेपछि अब कतिवटा बिग्रेका 5वटा अन्डा कतिबाट? 99बाट हो नि त, होइन? त्यसो हुँदाखेरि तपाईँको एन्सर 1/330 भयो। कम्बिनेसनबाट आउँदैन एन्सर र भन्नुभएको छ, यहाँ कम्बिनेसनबाट होइन, यो प्रोबेबिलिटीको क्वेसन हो, कम्बिनेसनको वाला क्वेसनहरू पनि हामी गराउँछौँ है। Why not add instead multiply भनिसकेपछि यहाँनिर तपाईँले हेर्नुहोस् त, यो टाइपको क्वेसनमा तपाईँले के गर्नु पर्यो? मल्टिप्लाई नै गरेर गर्नु पर्यो, यहाँ एड होइन है। पहिलो आउने प्रोबेबिलिटी इन्टु दोस्रो पटकमा ब्याड आउने प्रोबेबिलिटी, यसलाई मल्टिप्लाई गर्नुपर्छ। प्रोबेबिलिटीको बारेमा थप भन्नु सर भन्नुभएको छ। प्रोबेबिलिटीको बारेमा थप भनेको यहाँ अब तपाईँ कुन्ताको क्लास के भन्नुभएको छ, छिटो गर्नु पर्यो भन्नुभएको छ, त्यसमाथि प्रोबेबिलिटी बारेको थप यहाँ यो क्लासमा अब गर्न सम्भव छैन। अब हामी डाटा इन्टरप्रिटेसनको प्रश्नमा जान्छौँ, ठिक छ। प्रोबेबिलिटीको थप पढ्नको लागि तपाईँले हाम्रो रेगुलर क्लास, हाम्रो जुन क्लास भइरहेको छ त्यो जोइन गर्नु पर्यो। ल यो प्रश्न छ, हेर्नुहोस्, count the number of triangles and squares in the given figure. यसमा ट्रायङ्गल र स्क्वायर काउन्ट गर्नु पर्यो। अब हेर्नुहोस्, यस्तो प्रश्न आयो भने हामीले पुरै 100% चाहिँ सल्भ नगरिकन पनि एन्सर पत्ता लगाउन सक्छौँ। त्यसको लागि के के ट्रिक्स युज गर्न सकिन्छ यहाँ हेर्नुहोस् है। त्यसको लागि यहाँ हेर्नुहोस्, ट्रिक्स भनेको यहाँ हेर्नुहोस् त, स्क्वायरलाई हेर्नु, 6वटा 9वटा 16वटा 10वटा, यहाँ हेर्नुहोस् है, 6वटा 9वटा 16वटा 10वटा भन्नुको मतलब यहाँ के छ हेर्नुहोस् त, यहाँ के छ तपाईँको भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ के छ तपाईँको भन्दा स्क्वायरको सङ्ख्या फरक फरक दियो। प्रत्येक अप्सनमा स्क्वायरको सङ्ख्या के दियो? फरक फरक दियो। ध्यान दिनु होला, प्रत्येक अप्सनमा के दियो? स्क्वायरको सङ्ख्या फरक फरक दियो। भन्नुको मतलब हेर्नुहोस् है, भन्नुको मतलब तपाईँले स्क्वायरको सङ्ख्या मात्रै गनेर, हेर्नुहोस् है, तपाईँले स्क्वायरको सङ्ख्या मात्रै गनेर एन्सर पत्ता लगाउन सक्नुहुन्छ है। अब कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, जम्मा कतिवटा स्क्वायर छ यहाँ हेर्नुहोस् त, एउटा स्क्वायर हेर्नुहोस् त, यो एउटा स्क्वायर भयो, ठिक छ, यो एउटा स्क्वायर भयो, ठिक छ, यो भनेको तपाईँको दोस्रो स्क्वायर भयो, त्यसै गरी यो भनेको तपाईँको हेर्नुहोस् त के भयो, तेस्रो स्क्वायर भयो, त्यसै गरी यो भनेको तपाईँको चौथो स्क्वायर हो, र यो पुरै बाहिरको यो लिँदाखेरि यो के भयो, पाँचवटा स्क्वायर भयो। हेर्नुहोस् त, पाँचवटा स्क्वायर। अब अर्को हेर्नुहोस् त, अब अर्को बाहिरपट्टि हेरौँ, स्क्वायर कतिवटा भन्दा यहाँ हेर्नुहोस् नि, एउटा स्क्वायर यहाँ भयो, ठिक छ, एउटा स्क्वायर यहाँ भयो, यसले दोस्रो स्क्वायर भयो, यसले अब के भयो, तेस्रो स्क्वायर भयो, ठिक छ, यसले अब के भयो, चौथो स्क्वायर भयो, र यो बाहिरको पुरै ठुलो स्क्वायरले पाँचवटा स्क्वायर भयो, ठिक छ। भनिसकेपछि यो छड्के परेकोमा पाँचवटा स्क्वायर र यो बाहिरपट्टि पाँचवटा गरेर जम्मा के छ, 10वटा स्क्वायर आयो। जम्मा के भयो, 10 स्क्वायर भयो। अब हेर्नुहोस्, 10 स्क्वायर भएको अप्सन कुन छ? अप्सन ए मात्रै छ। हेर्नुहोस् है, 10 स्क्वायर भएको अप्सन ए मात्रै छ। सिधै के गर्दा भयो, टिक गर्दा भयो, ट्रायङ्गल काउन्ट नगरिकन तपाईँले टिक गर्न सक्नुहुन्छ। कति बेला गर्न मिल्छ? जहिले यसरी मिल्छ? मिल्दैन। यदि स्क्वायरको सङ्ख्या हरेक अप्सनमा के छ, फरक छ, स्क्वायर काउन्ट गरेर जानुहोस्। यदि ट्रायङ्गलको सङ्ख्या हरेक अप्सनमा फरक छ, के गर्नुहोस्, ट्रायङ्गल काउन्ट गरेर जानुहोस्। त्यसरी के हुन सक्छ, अप्सन इलिमिनेसनबाट एन्सर आउन सक्छ। र अब यसैको लागि मानौ दुईटा अप्सनमा के थियो, 10वटा स्क्वायर थियो भने अब ट्रायङ्गल पनि काउन्ट गर्नु पर्यो। अब ट्रायङ्गल काउन्ट गर्नको लागि हेर्नुहोस् त, ट्रायङ्गल काउन्ट गर्नको लागि कसरी गर्ने, यहाँ हेर्नुहोस् त, यो भित्र 1 2 3 4 5, हेर्नुहोस् त, यो 5, यो 6, यो 7, यो 8 गर्दाखेरि यो भित्री भागमा हेर्नुहोस् त, यो भित्री भागमा कतिवटा त्रिभुज रहेछन् हेर्नुहोस् त, यो भित्री भागमा कतिवटा त्रिभुज रहेछन् भन्दाखेरि हेर्नुहोस् त, यो भागमा कतिवटा भन्दा 8 इन्टु 2 गरेर 16वटा त्रिभुज यहाँ बन्ने भयो, ठिक छ, 16वटा ट्रायङ्गल यहाँ बन्ने भयो। त्यस गरी यो बाहिरको भाग हेरौँ त, यो बाहिरको भाग भनेको तपाईँको कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यस्तो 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 यस्तो, यहाँ हेर्नुहोस् 1 2 3 4 5 6 7 8 है, यो के भयो, 5 हो है, यो 5 6 7 8। अब यहाँ पनि के गर्नु पर्यो, यो सबैभन्दा ठुलो सङ्ख्यालाई 2ले गुणा गर्ने, कति भयो, 16वटा त्रिभुज भयो, ठिक छ। यो भित्र मात्रै 16वटा, यो बाहिरको के भनेको 16वटा। तर के के गणनामा परेको छैन भन्दा यहाँनिर यो गणनामा परेन, यो भाग गणनामा परेन, यो पनि परेन, यो पनि परेन। यस्तोमा कतिवटा, यहाँ 3वटा हुन्छ त्रिभुज, यहाँ 3वटा, यहाँ 3वटा, यहाँ 3वटा गर्दा 3 चौको 12वटा, 16 16 32 र 12ले गर्दाखेरि के हुन्छ, त्रिभुज 44वटा हुन्छ है। टोटल त्रिभुज 44वटा हुने भयो, ठिक छ। टोटल त्रिभुज के हुने भयो, 44वटा हुने भयो, ठिक छ साथीहरू। क्लियर हुनुहुन्छ यसमा? बुझ्नुभयो? क्लियर हुनुहुन्छ? बुझ्नुभयो नि? ल, यसरी तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, ठिक छ। ट्रायङ्गलको सबै सङ्ख्या हरेक अप्सनमा ट्रायङ्गलको के दियो, फरक फरक सङ्ख्या दियो अथवा स्क्वायरको फरक फरक सङ्ख्या दिएको छ भने हेर्नुहोस् त, हरेक अप्सनमा फरक फरक छ भने तपाईँ के गर्नुहोस्, जुनलाई हरेक अप्सनमा फरक फरक दिएको छ त्यसैलाई काउन्ट गर्न अगाडि बढ्नुहोस्। त्यसो गर्दा कहिलेकाहीँ पुरै सल्भ नगरिकन पनि एन्सर पत्ता लगाउन सकिने रहेछ। ल हेर्नुहोस्, 6वटा विभिन्न विषय पढाउने शिक्षकहरूको विवरण प्रतिशतमा तलको पाइचार्टमा देखाइएको छ। कुल शिक्षक सङ्ख्या 2400 हो अरे। सामाजिकमा 22%, नेपालीमा टिचरको सङ्ख्या 5%, अङ्ग्रेजीमा 15%, गणितमा 8%, लेखामा 20% र विज्ञानमा 30% रहेछ। ल अब के सोधेको छ, यदि लेखा पढाउने 5/6 शिक्षकहरू महिला हुन् भने लेखा पढाउने पुरुष शिक्षकहरूको सङ्ख्या विज्ञान पढाउने कुल शिक्षकहरूको सङ्ख्याको लगभग कति प्रतिशत छ भनेर भनेको छ है। लगभग कतिवटा छ है। डाटा अल मिलेको छ मेरो भनेपछि 22वटा मिलायो। ल हेर्नुहोस् है, डाटा कतिवटा मिलाउनु भनेछ। अब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त के थियो प्रश्नले भन्दाखेरि लेखा पढाउने 5/6 शिक्षक, सरी 5/6 शिक्षकहरू महिला हुन् भने पुरुष कति हुन् भन्नुहोस् त। पुरुष कति हुन्? 1 माइनस 5/6 भनेको 1/6 के हो? पुरुष हो। भनेपछि लेखा पढाउने पुरुष र के गर्नु पर्यो हेर्नुहोस् त, विज्ञान पढाउने कुल शिक्षकहरूको सङ्ख्याको कति प्रतिशत निकाल्नु पर्यो। भनेपछि यो हेर्नुहोस् त, अब लेखा पढाउने पुरुष भनेको 2400, हेर्नुहोस् त 2400को कति पर्सेन्ट छ लेखामा हेर्नुहोस् त, 2400को कति पर्सेन्ट छ लेखामा भन्दाखेरि 20% छ। हेर्नुहोस् त 2400 इन्टु 20%, यो भनेको के हो? लेखा पढाउने कुल शिक्षकको सङ्ख्या। तर यसको के छ? 1/6 भाग कति छ? पुरुषको सङ्ख्या छ। यो के को भन्दा विज्ञान पढाउने जम्मा शिक्षकहरूको सङ्ख्याको भन्छ। अब विज्ञान पढाउनेको भनेको 30%, यो भनेको 2400को, हेर्नुहोस् त 2400को के 30%, ठिक छ। अब यसको भ्यालु निकाल्नु पहिला फ्र्याक्सनमा कति हुन्छ हेर्नुहोस् त, 2400 2400 काटियो, ठिक छ, यो पर्सेन्ट पर्सेन्ट काटियो, 0 0 काटियो, 2ले 6लाई 3 पटक काट्यो, 1/3 डिभाइड बाई 3 भनेको 1/9 हुन्छ फ्र्याक्सन। यो कति पर्सेन्ट भयो भन्दाखेरि यसलाई के गर्नुहोस्, 100%ले मल्टिप्लाई गर्नुहोस्। यो भनेको 11 पोइन्ट के हुन्छ, 11% हुन्छ, जुन भनेको लगभग के हो, 11%, जुन भनेको लगभग के हो, 11% हो। ठिक छ साथीहरू, यो मिलाउनु भयो, यो बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ। धेरै कुरा यहाँ रिलेट गर्न खोजेको छ, घुमाउन खोजेको छ, तर कुरा सजिलै छ है। अब यसलाई इन्डिभिजुअली यसको पुरै भ्यालु निकाल्ने, फेरि यसको इन्डिभिजुअली भ्यालु निकालेर गर्ने, त्यसरी गर्दा लामो हुन्छ, त्यही भएर सटिकमा यसरी गर्न सक्नुहुन्छ। ल, नेपाली, अङ्ग्रेजी र सामाजिक पढाउने शिक्षकहरूको कुल सङ्ख्या कति हो? नेपाली, अङ्ग्रेजी र सामाजिक हेर्नुहोस् है, नेपाली, अङ्ग्रेजी र सामाजिक भनेपछि जोड्नुहोस् त, 5 प्लस 15 20, 20 र 22ले 42% हुने भयो, ठिक छ। यो भनेको के हुने भयो, 42% के को भन्दाखेरि 2400को के हुन्छ, 42% हुन्छ। 42% भनेको 42का मुनि 100 इन्टु के हुन्छ, 2400 हुन्छ। दुईटा जिरो दुईटा जिरो काटियो। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको के आउँछ, 1008 आउँछ, ठिक छ। के आउँछ, 1008 आउँछ। ल यो पनि मिलाउनु भएको छ है, ल यो पनि मिलाउनु भएको छ। अब अर्को हेर्नुहोस् त, अङ्ग्रेजी र लेखा पढाउने शिक्षकहरूको कुल सङ्ख्या तथा गणित र सामाजिक पढाउने शिक्षकहरूको कुल सङ्ख्या बिचको फरक कति छ? अङ्ग्रेजी र लेखा, ठिक छ, र के को भन्दाखेरि गणित र सामाजिकको हेर्नुहोस् त पढाउने शिक्षकहरूको फरक भनेको छ है, सङ्ख्याको फरक। अङ्ग्रेजी र लेखाबाट के गर्नु पर्यो, गणित र सामाजिकलाई घटाउनु पर्यो। हेर्नुहोस् त अङ्ग्रेजी र लेखा, हेर्नुहोस् त अङ्ग्रेजी र लेखा भनेको कति भयो, 35% भयो, ठिक छ। यसबाट के घटाउनु पर्ने छ अरे हेर्नुहोस् त 35%, हेर्नुहोस् त 35%बाट के गर्नु पर्यो, गणित र सामाजिक, हेर्नुहोस् त गणित र सामाजिक। अब गणित र सामाजिक भनेको हेर्नुहोस् त कति भयो, यसबाट यो 22 र 8 भनेको 30%, यो के गर्नु पर्यो, यसको भ्यालु निकाल्नु पर्यो। यो भने कति हुन्छ, 5%, तर जम्मा टिचर सङ्ख्या कति, 2400 हो नि त होइन। त्यसो भने यो भनेको 5 बाई अथवा यसो गरौँ सिधै 10% भएको भए यो 240 हुन्थ्यो, 5% भएकोले गर्दा यो के हुने भयो, 120 हुने भयो, ठिक छ, 120 हुने भयो। 120 भनेको कुन अप्सनमा, अप्सन बीमा, त्यो भएको कारणले गर्दा अप्सन बी करेक्ट, ठिक छ। यो बुझ्नु भएको छ। ल 29मा हेर्नुहोस् त, यदि विज्ञान पढाउने शिक्षकहरूको सङ्ख्या, ध्यान दिनुहोस्, यदि विज्ञान पढाउने शिक्षकहरूको सङ्ख्या 50%ले वृद्धि भयो र नेपाली पढाउने शिक्षकहरूको सङ्ख्या 25%ले घट्यो भने विज्ञान र नेपाली पढाउने शिक्षकहरूको कुल सङ्ख्या कति हुन्छ अरे? अब विज्ञानको कति छ हेर्नुहोस् त, विज्ञानको टिचरको सङ्ख्या के छ, 30% छ, ठिक छ। विज्ञानको टिचरको सङ्ख्या 30% छ। नेपाली पढाउने टिचरको कति छ, 5% छ है। नेपाली पढाउने हेर्नुहोस् त, नेपाली पढाउने टिचरको सङ्ख्या के छ, 5% छ, ठिक छ, 5% छ। भनेपछि हेर्नुहोस् अब जम्मा विज्ञान पढाउने टिचर कति हुने भयो, विज्ञान पढाउने भनेको 2400, हेर्नुहोस् त 2400को विज्ञान पढाउने भनेको 30% भनेको 30का मुनि 100, यो के भयो जम्मा विज्ञान पढाउने टिचरको सङ्ख्या हो। यो कतिले 50%ले बढ्यो भन्नुको मतलब यो के हुन्छ? इन्टु 150 बाई के हुन्छ? 100 हुन्छ, 50%ले बढ्यो। अनि नेपाली पढाउने शिक्षकहरूको सङ्ख्या भनेको जम्मा शिक्षक सङ्ख्या 2400, यसमा 5% नेपाली पढाउने छन्, इन्टु 5 बाई 100। यो भनेको के भयो? 25%ले घट्यो भन्नुको मतलब के हुन्छ? 75 बाई 100 हुन्छ। अब यो दुईटाको टोटल निकाल्नुहोस् भनेको, यो भनेको हेर्नुहोस् त, यो दुईटा जेरोले यो दुईटा जेरो काट्यो, यो जिरो यो जिरो र यो दुईटा जेरो पनि काटियो। अब यो दुईटा जेरो यो दुईटा जेरो काटियो, 25 यहाँ 75, 25 चौको 25 चौको 100, 4ले 24लाई 6 पटक। अब हेर्नुहोस् त यहाँ कति आउँछ? 24 इन्टु, हेर्नुहोस् त के आउने भयो? 24 इन्टु 45 आयो, ठिक छ। 24 इन्टु 45 आयो, यहाँ भनेको 6 पञ्चे 30, यहाँ के आयो? 90 आयो, ठिक छ। यहाँ के आयो? 90 आयो। ल अब यसलाई जोड्नुभयो भने हेर्नुहोस् त, यसलाई 24 इन्टु 45 गरेर अब 90 जोड्न सक्नुहुन्छ। कति आउँछ भन्नुहोस् त साथीहरू? के आउँछ? 1170 आउँछ, ठिक छ। र यो गर्न सक्नुहुन्छ है, यो मल्टिप्लाई गर्न गाह्रो कुरा केही पनि छैन, त्यही भएर मैले गराएर देखाइनँ। यसको एन्सर के आउने भयो? 1170 आउने, ठिक छ। यसको एन्सर 1170 आयो। ल अब लास्ट क्वेसन हेरौँ। अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकहरूको कुल सङ्ख्या, अङ्ग्रेजी र विज्ञान, ठिक छ, अङ्ग्रेजी र विज्ञान र लेखा र सामाजिक, लेखा सामाजिक र गणित पढाउने शिक्षकहरूको कुल सङ्ख्याको अनुपात कति हुन्छ अरे? अङ्ग्रेजी र विज्ञान, त्यसपछि लेखा सामाजिक गणित है, अङ्ग्रेजी र विज्ञान, लेखा सामाजिक गणित, अङ्ग्रेजी र विज्ञान, अङ्ग्रेजी र विज्ञान भनिसकेपछि कति हुने भयो? 15 प्लस 30 45 हुने भयो, ठिक छ। अब लेखा हेर्नुहोस् त, लेखा सामाजिक र के भनेको छ? लेखा सामाजिक भन्नु चाहिँ अङ्ग्रेजी र विज्ञान, हेरौँ त प्रश्न हेरौँ, अङ्ग्रेजी र विज्ञान, लेखा सामाजिक र गणित भनेको छ। हेर्नुहोस् त, अङ्ग्रेजी र विज्ञानको यति भयो, लेखा सामाजिक र गणित भनेको हेर्नुहोस् त 20, 22 र गणित भनेको तपाईँको 8 गर्दाखेरि 22 र 8ले 30, 30 र 20ले के हुन्छ? 50 हुन्छ, ठिक छ। 22 प्लस 8 प्लस के हुन्छ? 20 हुन्छ। यो भनेको 45 बाई के हुन्छ? 50 हुन्छ। 5ले 9 पटक गयो, 5ले 10 पटक गयो, यति गर्दा 9:10 हुन्छ, ठिक छ। यो अनुपात भनेको के हुने भयो? 9:10 हुने भयो, जुन कहाँ छ? अप्सन डीमा छ, ठिक छ साथीहरू, जुन कहाँ छ? अप्सन डीमा छ, 9:10 हो, 9:11 हो र 9:10, ठिक छ साथीहरू। ल अब भन्नुहोस् प्रश्नहरू के छन्? सजिलोदेखि गाह्रोसम्म सबै लेभलका छन् कि छैनन् भन्नुहोस् त, ठिक छ। सजिलोदेखि गाह्रोसम्म सबै लेभलका छन् कि छैनन् मलाई भन्नुहोस्। सजिलोदेखि गाह्रोसम्म सबै लेभलका छन् कि छैनन्? यी प्रश्नलाई हेर्नुहोस् त, 20 मिलेको छ भन्नुभएको छ, 22 मिलेको छ, 24 मिलेको छ, भेरी गुड, ठिक छ। 20 भन्दा माथि मिलाउनु भयो यो क्वेसनमा भने धेरै राम्रो हो, ठिक छ। सबै लेभलका प्रश्न छन् कि छैनन् भन्नुहोस् त। केही सजिलै प्रश्न पनि छन्, केही ट्रिकी प्रश्नहरू पनि छन्, केही मिडियम लेभलका प्रश्नहरू पनि छन्। एक्जाममा हेर्नु सबै गाह्रो पनि आउँदैन है, सबै गाह्रो पनि आउँदैन, सबै सजिलो पनि आउँदैन, केही सजिलो पनि आउँछ, केही मिडियम लेभलको पनि आउँछ, केही गाह्रो पनि आउँछ। त्यो भएको कारणले गर्दा हामी के गर्छौँ, तपाईँहरूलाई सबै लेभलका प्रश्नहरू के गर्छौँ, प्र्याक्टिस गराउँछौँ। Which level is well for Indian website भनेको indiabix.com, ठिक छ, edugov.com, examveda.com, यिनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। 75 medium easy and 25 hard आउँछ, लगभग 25% हार्ड क्वेसन आउने हो। जुन नयाँ क्वेसनहरू आउँछ नि अब त्यसको लागि पनि साथीहरूलाई हामी तयारी गराइरहेका छौँ है। अल टाइप्स छ, एक्जाम ओरिएन्टेड छ, किप it up छ, 28 मिलेछ, भेरी गुड। विशाल घिमिरे 28 मिलाउनु हो भने त धेरै राम्रो, ठिक छ साथीहरू। र खुसी हुनुहुन्छ आज क्लासबाट केही नयाँ कुरा सिक्न पाइयो कि पाइएन, केही नयाँ लजिक सिक्न पाइयो कि पाइएन? सर तपाईँको अरू भिडियो कहाँ हेर्ने? मेरो युट्युब च्यानल कैलाश ढकाल, युट्युबमा गएर कैलाश ढकाल सर्च गर्ने र त्यहाँ मेरो उसमा प्लेलिस्टमा गएर लोकसेवा आइक्यूभित्र मेरा अरू भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। सुरक्षाले एक्सलेन्ट सर भन्नुभएको छ, ठिक छ। रमाइलो लाग्यो साथीहरू, आज पढ्न मजा आयो कि आएन? जागिर खान 20 मिलाउने, जागिर खाने 20 मिलाउनेले हो होइन, आइक्यूमा त अझै धेरै मिलाउनु पर्छ है, ठिक छ। एकदम फ्रुटफुल भन्नुभएको छ, ठिक छ। खुसी हुनुहुन्छ हाम्रो क्लासबाट? आज क्लासमा केही नयाँ सिक्न पाउनुभयो कि पाउनु भएन? प्लिज कमेन्ट गर्नुहोस्, ठिक छ। 28 29 भन्ने गफ पनि भन्नुभएको छ, ठिक छ, त्यो कुरा मैले नै बुझाएको छु, ठिक छ साथीहरू। क्लियर छ? बुझ्नु भएको छ? सबै कन्सेप्ट मजाले बुझ्नु भएको छ? यदि बुझिएन भने है, यदि बुझिएको छैन भने हाम्रो नाइस लोकसेवाको फेसबुक पेजबाट पनि यो भिडियो लाइभ छ, मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि यो भिडियो लाइभ छ। त्यहाँ गएर के गर्नु होला, यो भिडियोहरूलाई रिपिट गरी गरी हेर्नु होला है नबुझेको खण्डमा। ल नयाँ सिक्न पाइयो भन्नुभएको छ, ल एकदमै तपाईँहरूलाई नयाँ कुराहरू पनि हामी सिकाउन खोजिरहेको छौँ। ल साथीहरू अब ढिलो पनि भइसकेको छ, ठिक छ, खुब मजा लाग्यो, वेल डन भन्नुभएको छ। अरू क्लास आओस् सर भन्नुभएको छ, thanks a lot, no words, thank you sir भन्नुभएको छ, thank you so much sir भन्नुभएको छ, thank you sir भन्नुभएको छ। म कमेन्टहरू पढिरहेको छु है। ल साथीहरू खुसी हुनुहुन्छ हाम्रो भिडियो क्लासबाट खुसी हुनुहुन्छ?
सर तपाईँको टपिक वाइज भिडियो बनाएर रेकर्डेड भिडियो बनाउँदा बेटर हुन्छ। मेरो रेकर्डेड भिडियो पनि छ है, padhaisewa.com भन्ने वेबसाइटमा मेरो रेकर्डेड भिडियोहरू पनि पाउन सक्नुहुन्छ। त्यो रेकर्डेड भिडियोहरूको लागि मलाई मेरो फेसबुक पेजमा मेसेज गर्नु होला, ठिक छ। ल नाइस is nice भन्नुभएको छ, नाइस हाम्रो नाइस राम्रो नाइस है त। हस् ल आजलाई यति गरौँ, हस् त, नमस्कार साथीहरू।